कोटा युज गर न होइन, राम्रो हुन्छ, फिक्स मतलब आइओएम फिक्स जान्छौ, अब तिमीलाई राम्रो हुन्छ भन्ने खालको थियो।
अँ
तर मलाई चाहिँ बरु आइओएम नभए पनि हुन्छ, तर कोटा चाहिँ युज गर्दैन भन्ने थियो मलाई चाहिँ।
अँ
यदि मेरो वर्गको आधारमा मात्रै छुट्याइदिएको हुन्थ्यो, मेरो खस आर्य वर्गबाट प्राइभेट स्कुलले पनि लड्न पाउँथे, गभर्मेन्टले पनि लड्न पाउँथ्यो भने चाहिँ मैले लिने थिएँ होला होइन।
अँ
तर त्यहाँ गभर्मेन्ट स्कुलकै ट्याग थियो र मलाई गभर्मेन्ट स्कुल पढेको स्टुडेन्ट पनि विक चाहिँ हुन्नन्, मतलब आफ्नै बलमा केही गर्न सक्छन् भन्ने चाहिँ
अँ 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 यो पोइन्ट प्रुभ गर्नु थियो।
प्रुभ गर्नु थियो। आफ्नो सेल्फ स्टडीलाई चाहिँ धेरै टाइम दिएँ मैले यसमा चाहिँ।
अँ
जस्तो रिभिजन गर्ने र प्र्याक्टिस गर्नेलाई चाहिँ ब्यालेन्स गरेँ, लेक्चर, रिभिजन र प्र्याक्टिस तिनवटा कुरालाई चाहिँ एकदमै ब्यालेन्स गरेँ। त्यो भएपछि मेरो मार्क्स ग्रेजुअली आफै इन्क्रिज हुँदै गयो क्या, मार्क्स 115बाट बढ्दै बढ्दै गयो त्यस पछाडि। अनि एकदमै छिटो नै मैले जस ऱ्याङ्कमा छिटो इम्प्रुभ गरेको थिएँ मैले त्यति बेला चाहिँ। जस्तो पहिला पनि ऱ्याङ्क नराम्रो आउनु चाहिँ अब एक्ज्याक्टमा मैले नजानेर भन्दा पनि त्यहाँनिर मेरो प्र्याक्टिसहरू, त्यस पछाडि अब्जेक्टिभ प्याटर्नमा म आफू चाहिँ आफूले आफूलाई एडप्ट गर्नु नसकेको भएर चाहिँ थियो क्या।
अँ
त्यही कुरा चाहिँ यता आएर इम्प्रुभ गरेँ मैले चाहिँ। आफूलाई अब्जेक्टिभ प्याटर्नमा धेरै राखेँ होइन, अनि लिमिटेड कुराहरूलाई मैले जुन जुन चाहिने कुरा हो त्यसलाई चाहिँ बढी फोकस गरेर पढेँ, नचाहिनेलाई चाहिँ कम फोकस गरेर पढेँ।
अँ
अनि त्यो कारणले गर्दाखेरिमा मार्क्स छिटै इम्प्रुभ भयो। 11 12मा पढ्दाखेरिमा 12मा जस प्रिमेड लिनुपर्छ भन्ने एउटा जनरली कन्सेप्ट छ नि त। प्रिमेड लियो भने चाहिँ त्यो पछाडि टाइम हुन्न हामीसँग, सुरुबाटै प्रिपेयर गरेर बरु राम्रो हुन्छ भन्ने छ नि त।
अँ
त्यो चाहिँ जस थाहा भएन, यतातिरकोलाई त थाहा हुन्छ नि त त्यो, अनि मलाई चाहिँ त्यो थाहा भएन।
हो
अनि त्यो कारणले गर्दा 12मा मैले प्रिमेड नलिनु मेरो एउटा ठुलो रिग्रेट जस्तो भयो एउटा। जस्तो मेरो लागि स्ट्रङ सब्जेक्टहरू जे जे थियो त्यो सब्जेक्ट नै मैले चाहिँ ड्रप इयरमा वास्ता गरेन, मेन मिस्टेक त्यो भयो।
अँ अँ ए
जस्तो मेरो विक पोइन्ट बायोलोजी थियो होइन, अनि मेरो अर्को भनेको इनअर्ग्यानिक केमिस्ट्री, त्यो राम्रोसँग पढेँ, एकदमै पढेँ त्यो, मार्क्स त्यहाँबाट पनि राम्रै आयो होइन।
अँ अँ
तर जुन स्ट्रङ थियो फिजिक्स, अर्ग्यानिक केमिस्ट्री र फिजिकल केमिस्ट्री, तिनलाई एकदमै कम टाइम दिएँ मैले, किनभने मलाई आइहाल्छ नि, सीको एक महिना अगाडि पढ्छु मैले तिनी भन्ने थिङ्किङ आयो क्या।
ए
अनि राख्दै राख्दै गएँ मैले, लास्टमा गएर पढ्ने टाइम पुग्दैन। अनि त्यो भएर मेरो फिजिक्स चाहिँ ड्रप इयरमा मैले मिस्टेक गरेको चाहिँ मेन फिजिक्स र फिजिकल केमिस्ट्री दुइटा चाहिँ मैले राम्रोसँग हेरिदिएको भए, मतलब आफूलाई आउँछ भन्ने सब्जेक्ट पनि राम्रोसँग पढिदिएको भए चाहिँ धेरै राम्रो हुने थियो जस्तो लाग्छ।
अझै राम्रो हुन्थ्यो। एकपटक इमेजिन गरी हेर्नुहोस्, तपाईँ देशकै वान अफ the toughest मानिने कमन इन्ट्रान्स एक्जामको तयारी गर्दै हुनुहुन्छ, तर प्लस टूमा पढ्दासम्म तपाईँलाई इन्ट्रान्स के हो, इन्ट्रान्समा कस्ता क्वेसन सोधिन्छन् पनि थाहा छैन, न त कुनै सपोर्ट र गाइडेन्स नै छ। त्यही पनि डाक्टर बन्ने सपना देखेर आँखामा विश्वास र मनमा आगो बोकेर तपाईँ काठमाडौँ आउनुहुन्छ र इन्ट्रान्स दिनुहुन्छ। यस्तै कथा आजको हाम्रो पोडकास्ट गेस्टको पनि छ। यो कथा हो गभर्मेन्ट स्कुल र कलेज पढे तापनि गभर्मेन्ट स्कुलको विद्यार्थीलाई दिइने रिजर्भेसनको पनि सहायता नलिई खुलातर्फ नै नाम निकाल्छु भन्ने अठोट बोकेका एक युवाको सङ्घर्ष, आत्मविश्वास र हिम्मतका प्रतीक। यो कथा हो परिस्थितिलाई मात्र होइन, आफैभित्रको युद्ध पनि जित्न सफल एक युवाको। आजको कथा हो कमन इन्ट्रान्स एक्जाम 2081मा ऱ्याङ्क 29 ल्याउन सफल र हाल Maharajgunj medical campus institute of मेडिसिनमा MBBS पहिलो वर्षमा अध्ययनरत मिस्टर राजेन्द्र खरेलको। सर्वप्रथम त म राजेन्द्रलाई आजको पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ। नमस्ते, मेरो नाम राजेन्द्र खरेल, घर चाहिँ तुलसीपुर दाङ, हाल MBBS first year student at Maharajgunj medical campus.
र अभियसली तिम्रो स्टोरी आज हामीलाई धेरैजना अडियन्सले हेर्दै हुनुहुन्छ, धेरैजना त्यहाँ इन्ट्रान्सको एसपिरेन्ट्सहरू पनि हुनुहुन्छ, प्लस टूमा पढिरहेको स्टुडेन्ट्सहरू हुनुहुन्छ होला। तिम्रो स्टोरी धेरैजनाको लागि एकदम इन्सपायरिङ, एक्जाम्पलरी नै छ भनौँ होइन।
हजुर,
त्यही पनि अब त्यो प्लस टूको इन्ट्रान्सको कुरामा त हामी आउने नै छौँ। पहिला सुरुबाट नै कुरा गरौँ, तिम्रो यो सुरुमा ब्याकग्राउन्ड, तिम्रो प्राइमरी एजुकेसन कताबाट भयो, कहाँबाट भयो, अनि सानो हुँदा कस्तो स्वभावको थियो, अलिकति इन्ट्रेस्ट कस्तो थियो, त्यसमा थोरै कुरा गरिदेऊ न।
मेरो जन्म चाहिँ सामान्य परिवारमै भयो। अब बुवा टिचर नै हुनुहुन्थ्यो, मम्मी चाहिँ हाउसवाइफ नै हुनुहुन्थ्यो होइन।
हजुर।
अनि पढाइ कुरा गर्दाखेरिमा अब प्राइमेरी लेभलसम्म मेरो पढाइ एकदमै कमजोर हो।
अँ
प्रायः जसो म मतलब होमवर्क गर्न पनि त्यति धेरै मन लाग्थेन, पढ्न पनि मन लाग्थेन धेरै होइन।
अँ
अनि क्लासमा जे पढायो त्यो कुरा जति याद हुन्थ्यो त्यति नै हुन्थ्यो कि, नत्र इक्जामको बेलामा अलिअलि पढियो होला, नत्र खासै पढाइमा इन्ट्रेस्टै नलाग्ने।
अँ अँ
मलाई त्यो पढ्नमा भन्दा पनि स्पेसल्ली अलिक क्रिएटिभ खालको चाहिँ मेरो मतलब थिङ्किङ आउँथ्यो कि, मतलब जति पढिएको छ त्यसलाई चाहिँ धेरै बेर सोचिराख्ने।
अँ
जस्तो कुनै स्कुलमा ट्याक्क कुनै टपिक, नयाँ टपिक भेट्यो भने चाहिँ त्यसको बारेमा एकदमै धेरै इमेजिनेसनहरू आउने। अनि त्यो कारणले गर्दाखेरिमा एक्ज्याक्टमा त्यो औपचारिक पढाइ चाहिँ त्यति राम्रो भएन, तर यो जस्तो आफूले सिक्नुपर्ने कुराहरूमा धेरै चासो लाग्ने भएर सिक्न त त्यति धेरै सिकेन, तर चासो चाहिँ धेरै कुरामा खेल्थ्यो।
अँ अँ अँ
अनि पढ्नभन्दा धेरै डुल्न, अब जस एउटा बच्चामा हुने क्यारेक्टरहरू थियो, जस्तो अब डुल्न धेरै मन लाग्ने, अनि अरू अरू कामहरू जस्तो घरको मतलब त्यो अब ब्याकग्राउन्ड पनि फ्यामिलीको ब्याकग्राउन्ड पनि अब फार्मिङतिर भएर पनि आफूलाई धेरै फार्मिङतिर चाहिँ इच्छा लाग्ने के पढ्नतिर भन्दा।
अँ अँ इन्ट्रेस्ट लाग्ने। अँ
अनि त्यही भएर लगभग म प्रायः जसो चाहिँ पनिस्ड भएको हुन्थेँ क्या क्लासमा, मतलब त्यो पनिसमेन्ट नपाएको दिन चाहिँ रियर नै हुन्थ्यो कि मेरो केसमा चाहिँ।
अँ अँ अँ
मतलब धेरै जसो चाहिँ होमवर्कहरू नगर्ने, अब नपढेर गएको भएर चाहिँ धेरै जसो पनिस भएको हुन्थेँ। अनि त्यसरी।
अँ जे होस् सानैदेखि पढाइमा भन्दा नि अरू प्र्याक्टिकल कुरामा धेरै इन्ट्रेस्ट थियो।
हजुर हजुर
अनि के गाउँमै पढ्यौ?
हजुर, गाउँमै पढेँ मैले। 10सम्म चाहिँ मेरो नजिकै स्कुल थियो, त्यहीमा नै पढेँ होइन।
अँ
अनि 11 12 चाहिँ अलि टाढा नै कलेजमा पढियो जस।
जस दाङमै पढेर +2 दाङमै कम्प्लिट गरेर आयो।
हजुर हजुर
अनि जुन अहिले त अब एमबिबिएस पहिलो वर्षमा छौ होइन, डाक्टर बन्ने बाटोमा हिँडिसकेका छौ होइन, तर अब यो डक्टर बन्ने सोच चाहिँ अब पहिल्यैदेखि सानैदेखि आएको हो कि बिस्तारै डेभलप हुँदै गएको हो कि कहिलेदेखि यो सपना देख्न थाल्यौ?
हजुर हजुर। यस्तो थियो, अब बुवा टिचर भएको भएर चाहिँ मलाई टिचर नै हुन्छु भन्ने खालको एउटा थिङ्किङ थियो कि सानैबाट चाहिँ, मतलब त्यस्तै त्यस्तै मन लाग्थ्यो अनि टिचर नै हुनु जस हुन्छु भन्ने एउटा थिङ्किङ थियो।
अँ
अनि पढाइ पनि राम्रो थिएन, अब टिचर बन्छु भने पनि त्यस्तो खालको उद्देश्य चाहिँ मैले मतलब बनाएको थिएन, टिचर नै बन्छु यही नै गर्छु भने।
अँ
अझ धेरै सानोमा त जस फार्मिङतिर धेरै चासो भएर चाहिँ आफूलाई त्यतातिर जस रमाइलो लाग्थ्यो कि।
अँ
अनि पछि 8सम्म चाहिँ के भयो भन्दा 8सम्म चाहिँ टिचर टिचर बन्छु भन्ने जस्तो भयो।
अँ अँ
अनि मेरो 8मा गएर जस एउटा पढाइप्रतिको थिङ्किङ चेन्ज भयो भनौँ, किनभने त्यति बेलासम्म मेरो पढाइ राम्रो थिएन।
अँ
8मा पुगिसके पछाडि चाहिँ अब चाहिँ पढ्नुपर्छ है भन्ने खालको एउटा थिङ्किङ आयो कि।
अँ
अनि 8 राम्रैसँग पढियो, त्यस पछाडि 8बाट चाहिँ अनि 9मा पनि पढियो, तर पनि राम्रो मतलब एउटा एम एउटा गोल चाहिँ मेरो फिक्स थिएन। अनि जब 9मा पुगिसके पछाडि चाहिँ मेरो दिदीले चाहिँ के भन्नुभएको थियो भन्दा, तेरो पढाइ त राम्रो छ, तर यदि तैँले गोल बनाउन सकेनस् भने चाहिँ त्यो मतलब समुद्रमा एउटा डुङ्गा दिएर जस्तो चलाउनु दिएपछि वरिपरि मात्रै घुमिरहेको जस्तै मात्रै हुन्छ अरे भन्ने टाइपले त्यसरी चाहिँ भने पछाडि मलाई कस्तो आयो भन्दा अब चाहिँ एउटा गोल चाहिँ हुनुपर्छ है, जस्तो पढाइ पनि ठिक ठिकै छ, जस्तो राम्रै भइरहेछ, आफूले सोचे जस्तै भइरहेछ भने अब एउटा गोल चाहिँ बनाउनुपर्छ है भन्ने भयो।
अँ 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 अँ
अनि गोल के बनाउने त भन्दा त्यो उमेरमा एउटा मुभीहरूको इन्फ्लुएन्स होइन, अनि गाउँमा बसेको अब गाउँमा देखेकोले चाहिँ पुलिस बन्नुपर्छ होला, मतलब ठुलो भइन्छ कि जस्तो लाग्यो क्या।
अँ अँ
टक्क मतलब बसेर हिँडेको देख्दाखेरि त आफूलाई पनि होइन, भोलि गएर त जस एउटा एरियाको त म त ठुलै मान्छे हुन्छु नि त भन्ने खालको थिङ्किङ।
अँ अँ
अनि अलिअलि हाइट पनि थियो अब होइन, पुलिसतिर जानलाई पुगिन्छ थियो। अनि जस धेरैले पनि त्यस्तै त्यस्तै भन्ने, अनि त्यो भएर पनि पुलिसतिर जान्छु भन्ने सोच भयो।
अँ
अनि 10सम्म चाहिँ पुलिसतिर जान्छु, पुलिसको जस इन्सपेक्टरतिर चाहिँ जान सक्यो भने ठुलै बनिन्छ होला जस्तो थिङ्किङ थियो। अनि जब 10मा पुगिसके पछाडि मेरो पढाइमा अझ ड्रास्टिक चेन्ज भयो क्या। जस्तो हाम्रो त्यति बेला त कोरोना ब्याच थियो नि त होइन, अनि दसैँसम्म चाहिँ स्कुल केही पनि खुलेकै थिएन।
हो।
अनि जब स्कुल खुल्यो अनि मलाई कस्तो थिङ्किङ आयो भन्दा अब यो 10 क्लास भनेको त जस गाउँमा अब 10 क्लासलाई एकदमै ठुलो मानिन्थ्यो क्या।
अँ
अनि यो त आइरन गेट हो भन्ने, एससीलाई पनि आइरन गेट भन्ने जस्तो चाहिँ ठ्याक्कै आइरन गेट नभने पनि पहिला जस्तो, तर एउटा 10मा यसको मार्क्स यति आयो अरे, यसको मार्क्स यति आयो अरे, यसले त ए ल्यायो अरे भन्ने एउटा गाउँमा हल्ला चल्ने होइन।
अँ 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 अँ
अनि त्यस भए त जस एउटा आफूले एउटा प्रेस्टिज पाउन, रेस्पेक्ट पाउन चाहिँ पढ्नुपर्छ है भन्ने खालको थिङ्किङ आयो क्या।
अँ
अनि 10मा एकदमै धेरै पढियो होइन, मतलब आफूले सोचे भन्दा धेरै पढियो, जति टाइम हुन्थ्यो पढेरै बित्यो होइन स्कुल लागेपछि।
अँ अँ
अनि त्यो पढ्दाखेरिमा आफूलाई फेरि एकचोटि एमतिर चाहिँ चेन्ज भयो क्या मेरो।
अँ
अब राम्रो पढाइ हुँदै गइसके पछाडि चाहिँ अब मतलब पुलिसतिर भन्दा पनि मतलब अरू केही थिङ्किङ गर्नुपर्छ कि जस्तो जस्तो भयो। अनि त्यस पछाडि मैले अब के गर्ने त मतलब भन्ने एउटा जस सोच्दै जाँदाखेरिमा अलिकति अब नौलो काम गरौँ न त।
अँ
जस्तो मेरो गाउँमा चाहिँ अब एमबिबिएसतिर आएको भनेको अहिलेसम्म एउटा दाइ आउनु भएको छ, नत्र गाउँमा कोही पनि हुनुहुन्न, रिलेटिभ्समा मेरो कोही पनि डक्टर यो ब्याकग्राउन्ड कोही पनि हुनुहुन्न रिलेटिभ्समा चाहिँ होइन।
अँ अँ
अनि मलाई चाहिँ के थिङ्किङ आयो भन्दा एमबिबिएसमै जान्छु त्यसो भए, किनभने अहिलेसम्म कोही नि गएको छैन, अनि एउटा नयाँ फिल्ड पनि हुन्छ, अनि एउटा प्यारेन्ट्सलाई पनि रेस्पेक्ट गर्ने बाटो पनि हुन्छ, आफूलाई पनि एउटा जस एउटा सरी एउटा मतलब एउटा गोल बन्यो नि त होइन।
छैन। हो। अँ अँ
अनि त्यस पछाडि त्यसको बारेमा थोरै सोच्दै गएँ होइन। अनि एमबिबिएस पढ्नलाई चाहिँ मतलब बायोलोजी पढ्नुपर्छ, 11 12मा साइन्स पढ्नुपर्छ, बायोलोजी पढ्नुपर्छ भन्ने थाहा भए पछाडि चाहिँ अब चाहिँ एमबिबिएस गर्छु भन्ने खालको थिङ्किङ भयो।
ए जस बिस्तारै त्यो आएको भन्दा लजिकल पनि, लजिक पनि इन्भल्भ भएर रिजनिङ नै गरेर आफूले सोचेर धेरै सोची सम्झी देखेको सपना हो यो।
हजुर हजुर। अनि 11 12मा अर्को पनि चेन्ज भएको थियो फेरि होइन।
अँ
मलाई चाहिँ न्युमेरिकलतिर एकदमै मजा लाग्ने के गर्न होइन। अब जस्तो म्याथ स्ट्रङ थियो, अनि फिजिक्स पनि 10सम्म पढ्दा पनि फिजिक्स राम्रै थियो, मतलब स्ट्रङ थियो।
अँ अँ अँ
अनि 11मा पनि एकदमै फिजिक्स मतलब धेरै राम्रो लाग्यो।
अँ
इमेजिनेसन गर्दाखेरि त्यो जो आउने आफूलाई होइन कन्सेप्ट, नयाँ नयाँ कन्सेप्ट बुझ्ने त्यो कुरा हेर्दाखेरि चाहिँ आफूलाई फिजिक्स खतरा रहेछ भन्ने खालको भयो क्या।
अँ अँ अँ
अनि जुन भिडियोहरू होइन हेर्दाखेरि जस्तो साइन्टिस्टहरूको होइन त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ फिजिक्समै केही गर्नुपर्छ कि भन्ने खालको थिङ्किङ आयो कि, मतलब राम्रो पनि छ।
अँ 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 अँ
अनि मलाई घोक्नभन्दा त्यही भने नि, जस सानोमा पनि मतलब एउटै कुरालाई धेरै बेर सोचिरहन मजा लाग्छ क्या, लाग्थ्यो क्या।
अँ अँ भिजुअलाइज गर्न।
अनि हजुर भिजुअलाइज गर्ने होइन, त्यही कुरामा घोरेर बसिरहने होइन, त्यो चाहिँ मजा लाग्थ्यो।
अँ
अनि फिजिक्स पनि मलाई त्यस्तै आफ्नै फेभरमा भएको जस्तो लाग्यो क्या सब्जेक्ट। कुनै पनि टपिकलाई मतलब कुनै पनि झन् मेकानिक्स पोर्सनहरू भयो होइन, कस्तो मजाको इमेजिनेसन बन्ने थिङ्किङहरू मतलब मजा राम्रो तरिकाले आउने भएर चाहिँ फिजिक्समै गर्छु कि जस्तो पनि भइरहेको थियो 11 12 पढ्दासम्म।
अँ अँ
बायोलोजी चाहिँ विक पोइन्ट थियो, एमबिबिएसमा आउँछु भन्ने थिङ्किङ छ होइन, तर मैले 11 राम्रोसँग बायोलोजी पढेन, 12मा चाहिँ ठिक ठिकै पढियो।
अँ अँ
अनि तर पनि एमबिबिएसमै जानुपर्छ भन्ने खालको एउटा जस मतलब फिजिक्समा जान्छु भन्ने लागे पनि एमबिबिएसमा चाहिँ जानुपर्छ भन्ने एउटा पहिल्यैबाट एउटा फिक्स गरिसकेको थिएँ कि, त्यो भएर चाहिँ बाङ्गिन सकेन, म चाहिँ यतैतिर आउनु मन लाग्यो।
अँ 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 चेन्ज भएन। अँ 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 अनि तिमीले अघि एउटा कुरा गर्यौ होइन, जस्तो सानोमा खासै पढ्दै नपढ्ने, पनिसमेन्ट खाइराख्ने विद्यार्थी, अनि तर 8 क्लासमा गएर चाहिँ पढाइमा सिरियस भयो, अलिकति इन्ट्रेस्ट पनि जाग्न थाल्यो भन्यो होइन।
हजुर हजुर हजुर
अहिले धेरैजना स्टुडेन्ट्सको प्रब्लम के, पढाइमा इन्ट्रेस्टै नलाग्ने, अब पढ्न नमन लाग्ने होइन के, पढेर राम्रो गर्न मन छ तर पढ्न बस्नै नसक्ने, पढाइमा इन्ट्रेस्टै नलाग्ने होइन।
हजुर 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 हजुर
तर तिमीले त अब त्यस्तै एभरेज स्टुडेन्टबाट अलमोस्ट टप्परै बन्यौ भन्यौ होइन, जस 10सम्म राम्रै पढ्यौ, दिनभरि पढेरै जान्थ्यौ भन्ने कुरा गर्यौ।
हजुर
यो कसरी यो मोमेन्टमलाई सिफ्ट गर्यो, पढाइमा कसरी इन्ट्रेस्ट जगायो, कुनै मोटिभेसन फ्याक्टर थियो कि यस्तो?
हजुर।
अनि प्लस तिमी जस्तै पढ्न खोज्ने स्टुडेन्टहरूलाई चाहिँ कस्तो खालको सजेसन दिन्छौ?
यो जस मेरो पढाइ चाहिँ अहिले एमबिबिएसमा नाम निकाल्दाखेरि पनि मतलब गाउँमा चाहिँ मलाई चिन्ने जतिलाई धेरैलाई अचम्म लागेछ क्या, किनभने मलाई चिन्नेले त मलाई पढ्छु भनेर कसैले चिन्नु भएकै थिएन कि।
अँ अँ
अनि जस 8 पढ्नुभन्दा अगाडि चाहिँ मलाई के लाग्थ्यो भने एउटा जस न गोल थियो न पढेर चाहिँ के गर्ने भन्ने नै थाहा थिएन वास्तवमा।
छैन। अँ
अनि एउटा गाउँमा चाहिँ के लहर थियो भने अब धेरै जसो मान्छेहरू चाहिँ विदेशतिरै जाने कि होइन, अनि मतलब कमाउने हिसाबले मात्रै, त्यो पढ्ने हिसाबले अहिले चाहिँ अब ट्रेन्ड नै सकेर होइन, पहिला चाहिँ कमाउनु जाने।
अँ अँ
अनि त्यो भएर मलाई पनि लाग्थ्यो कि त्योभन्दा अगाडि आखिर लाइफ हो, एउटा फ्लोमा चलिहाल्छ, अनि म पनि भोलि गएर विदेशै जाम्ला के भएर होइन भन्ने खालको लाग्थ्यो।
अँ अँ अँ
जब 8मा पुगिसके पछाडि चाहिँ अब थोरै आफ्नो जस सोचाइ परिवर्तन भयो। कस्तो भने 8देखि चाहिँ मैले फ्रिडम पाएको कि धेरै फ्यामिलीबाट पनि एकदम, मतलब जे गरे गर भन्ने चाहिँ एउटा जस थियो, मतलब जे गरे पनि सपोर्ट गर्छ भन्ने प्यारेन्ट्सबाट।
अँ अँ उम्,
अनि त्यो भएर चाहिँ मैले आफूले आफूलाई चाहिँ सोच्न सकेँ। त्यस पछाडि चाहिँ आफैले आफैलाई मतलब अब चाहिँ के गर्नुपर्छ, मतलब फ्युचर चाहिँ मैले कताबाट गएँ भने चाहिँ मेरो फ्युचर राम्रो हुन्छ त भन्ने खालको सोच्दै जाँदाखेरिमा चाहिँ अल्टिमेट एउटा मात्रै बाटो भनेको मैले पढाइ नै भेटेँ कि।
उम्,
कस्तो भने मेरो म यो गेमतिर त्यति धेरै एक्टिभ होइन, अनि आफूलाई सोच्दै गर्दाखेरिमा मेरो बाटो के त, एउटा मान्छेको त बाटो त हुनु पऱ्यो नि होइन लाइफ।
अँ होइन, पऱ्यो पऱ्यो।
अनि त्यस पछाडि के गर्ने त भन्दाखेरिमा अब अल्टिमेट वे भनेको पढ्ने, अनि त्यसपछि चाहिँ पढ्नुपर्छ है भन्ने भयो।
अँ अँ
अनि पढ्दाखेरिमा जब पढ्दै गएँ पढ्दै गएँ, साथीहरूबाट पाउने एउटा बिहेभियर हुन्छ, अनि त्यस पछाडि टिचरहरूबाट पाउने त्यो अलि डिफ्रेन्ट लाग्यो कि, मतलब आफूले जाने पछाडि जानेर जाँदाखेरिमा त होइन साथीहरूले आफूलाई दिने रेस्पेक्ट टाइपको एउटा होइन, अनि छुट्टै त्यसले चाहिँ आनन्द दिँदै गयो कि।
उम्, अँ अँ अँ
अनि एउटा मोटिभेसन फ्याक्टर त्यो पनि बन्यो।
अँ
अनि 8मा पनि राम्रैसँग पढियो, 9 पनि राम्रैसँग पढियो, तर 10मा गएर चाहिँ मोटिभेसनको एउटा जस मेन सोर्स भनेको फ्रेन्ड नै हो होइन, एउटा फ्रेन्ड हो, अर्को भनेको एसईको रिजल्ट, अर्को भनेको प्यारेन्ट्सहरू।
अँ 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 अँ
जस्तो के थियो भन्दाखेरिमा पढ्न त मसँग मतलब एउटा ऊर्जा त थियो, तर त्यसलाई कन्टिन्यू गर्न चाहिँ क्षमता मतलब एउटा त्यो थिएन क्या होइन।
अँ अँ
अनि के भयो भन्दाखेरिमा 10मा पुगिसके पछाडि चाहिँ अब जस गाउँमा त्यही जुन मैले भनेँ नि अगाडि रिजल्टको एउटा हल्ला चल्ने भन्ने, त्यो कारणले गर्दाखेरिमा पनि मलाई चाहिँ अब पढ्न चाहिँ पर्छ, मतलब रिजल्ट चाहिँ खत्रै ल्याउनुपर्छ भन्ने भयो।
अँ अँ
अनि हाम्रो स्कुलबाट चाहिँ जस ए भन्दा ए प्लस चाहिँ कसैको पनि थिएन, सायद ए पनि एकजनाको थियो कि क्या हो, सायद त्यस्तो थिएन क्या। अनि मलाई के लाग्यो भने अब यदि त्यस्तो राम्रो रिजल्ट ल्यायो भने त मतलब अहिलेसम्मको स्कुलको पनि सबभन्दा राम्रो रिजल्ट हुन्छ होइन, अनि फर्स्ट पनि भइयो भने त झन् अर्को पनि भयो होइन।
अँ अँ अँ
अनि त्यही कारणले पछिको रिजल्टलाई हेरेर मलाई एकदमै मोटिभेसन मिल्यो एउटा।
अँ
अनि अर्को के भने हामी चाहिँ साथीहरूको सर्कल थियो कि 6-7 जनाको, एकदमै मिल्थ्यौँ हामी।
अँ अँ
अप्सनल म्याथ पढ्ने ग्रुप त्यति नै थियो हाम्रो होइन।
अँ
अनि एकदमै मिल्ने साथीहरू, तर पढाइमा चाहिँ लास्टै कम्पिट गर्ने, फेरि पढाइ केसमा लिएर चाहिँ एकदमै पुरै कम्पिटिसन गरिदिने, अनि मतलब पढेपछि सिकाउन पनि नसिकाइदिने टाइपको के एउटाले अर्कोलाई, अनि अरूमा चाहिँ मिल्ने होइन।
अँ अँ ए अँ अँ
अनि त्यो भएर चाहिँ आफूलाई के लाग्यो भने अब मतलब जित्नुपर्छ है साथीलाई, पढाइमा चाहिँ जित्नुपर्छ भन्ने खालको भयो क्या।
अँ
अनि म नामै लिएर भन्दाखेरि चाहिँ मेरो एउटा साथी थियो कि राजन भन्ने चाहिँ होइन।
अँ
अनि उसलाई चाहिँ मैले एउटा आफ्नो लाइफको मतलब एउटा खत्रै टिचर मान्छु कि, मतलब त्योसँग मैले धेरै सिकेँ क्या।
अँ अँ
अनि उसले एकदमै मिहिनेत गरेर पढ्ने होइन। अनि आफूलाई के लाग्थ्यो भने ऊ पनि मान्छे म पनि मान्छे, ऊ पनि विद्यार्थी, हामी एउटै क्लासमा पढिरहेको, यदि उसले त्यति धेरै टाइम आफ्नो पढाइमा दिन सक्छ भने मैले किन नसक्नु भन्ने भयो क्या।
अँ
अनि के हुन्छ भने मभित्र भएको एउटा जस फुट्न नसकेको ज्वालामुखी चाहिँ त्यसले फुटाइदियो क्या।
अँ अँ अँ
अनि के भयो भन्दा उसले जति मैले पनि पढ्न सक्छु, उसलाई मैले पनि जित्न सक्छु पढ्यो भने चाहिँ भन्ने भयो।
अँ
अनि एउटा त्यो पोजिटिभ कुराले चाहिँ सुरुमा पढ्न चाहिँ जोस आयो। अब सुरुमा आएर मात्र कन्टिन्यू त पुग्दैन होइन।
हो पुगेन।
अब कन्टिन्युटीको लागि चाहिँ एउटा साथीहरूसँग कम्पिटिसनै भयो, अर्को रिजल्ट भयो। अर्को भनेको मेन फ्याक्टर भनेको प्यारेन्ट्सहरूलाई पनि मैले मतलब हेर्थेँ क्या आफूले चाहिँ होइन।
अँ
उहाँहरू मेरो बुवा चाहिँ बिहान 4 बजी उठ्नुहुन्थ्यो, अनि 4 बजी उठेर साँझसम्म अब पढाउने काम, घरको पनि काम होइन, अनि बाहिरतिरको अब जस समाजमा हुने मतलब कुनै कामहरू हुन्छ नि त होइन, अब त्यो कामहरू सबै म्यानेज गर्दा देख्दाखेरि मलाई के लाग्थ्यो भने यदि मेरो प्यारेन्ट्सले यति धेरै काम एकैचोटि ह्यान्डल गर्नुभएको छ भने चाहिँ मैले जब मेरो काम भनेको त एउटा पढाइ गर्ने मात्र त हो नि, यतिलाई मैले किन ह्यान्डल गर्न नसक्नु त भन्ने खालको थिङ्किङ आयो क्या।
अँ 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 हो अँ अँ
अनि त्यो कारणले यदि चेयरमा म पढ्नलाई बसिसकेको छु भने एभ्री टाइम मलाई त्यही थिङ्किङ आउँथ्यो, म उठ्दै उठ्दैन थिएँ। र मेरो पढ्ने टाइम पनि 10 क्लासमा चाहिँ यति धेरै पुगिसकेको थियो कि मतलब साँझ 4 बजे छुट्टी हुन्थ्यो भने 5 बजे आउँथेँ होइन, 5 to 10 म मजाले पढ्थेँ क्या।
अँ अँ अँ
अनि बिचमा खाना खाने टाइम पनि 10 मिनटदेखि 15 मिनट, त्यो धेरै टाइमको लागि भन्दैन, 4 महिनादेखि 5 महिना मात्रै हो।
अँ
त्यस पछाडि फेरि कोरोना आएर बिदा भयो होइन।
अँ
अनि त्यो 4 महिनादेखि 5 महिना मैले त्यति धेरै युटिलाइज गरेर खाना खाने टाइम पनि 10देखि 15 मिनट मात्रै हुन्थ्यो, नत्र टोटल टाइम पढ्ने हो।
अँ
चेयरमा बसेपछि म उठ्दै उठ्दैन थिएँ।
अँ
अनि बिहान 10 बजे सुतिसके पछाडि 4 बजे रेगुलरली उठ्थेँ र 4 बजीदेखि 9, 9:30सम्म चाहिँ फेरि पढ्थेँ। अनि खाना खायो, अनि 10 मिनट जतिमा खाना खायो, सकिन पनि त्यही 10 मिनट जति, अनि त्यसपछि स्कुल जाने होइन। अनि स्कुलमा पनि त्यही लेभलको फेरि कम्पिटिसन हुने, इन्टरभलमा पनि नास्ता नखाएर पढिदिन्थ्यौँ कि हामी सब, मतलब सबैले त्यस्तै गर्थ्यौँ कि मैले मात्रै नै कि 4-5 जनाले नै त्यस्तै गरिदिन्थ्यौँ, किनभने सबैलाई फर्स्ट आउनु थियो, सबैलाई राम्रो रिजल्ट ल्याउनु थियो, अनि सबैलाई एउटा त्यो स्कुलको म मतलब राम्रो रिजल्ट ल्याएको विद्यार्थी भनेर ट्याग त बनाउनु थियो नि त सबैलाई।
अँ अँ। तर फेरि जस्तो तिमीले एसईईमा 10मा गएर त्यति पढेको कुरा गर्यौ होइन, तर लास्टमा एसईई त भएन नि त, कोरोनाले गर्दा क्यान्सल भयो।
हजुर, लास्टमा सायद सबभन्दा मतलब दुःखी विद्यार्थीमै गनिन्छु म चाहिँ, किनभने त्योभन्दा अगाडि म सेकेन्ड आउँथेँ होइन।
हो। अँ
अनि मलाई फर्स्ट आउनु ठुलो रहर थियो, एसईमै फर्स्ट आउँछु भन्ने चाहिँ सोचेको थिएँ मैले होइन।
अँ अँ।
अनि कोरोनाले रहर पुरा गर्दैन, पढ्न पनि राम्रै पढिएको थियो होइन।
तर कोरोनाले रहर पुरा हुन दिएन। अँ
अनि एसई नआउँदाखेरिमा एकदमै दुःख लाग्ने विद्यार्थीमा चाहिँ म पढ्छु। त्यो भएर
अँ। अनि कस्तो दिनुभयो मार्क्स? पठाउन त पठाउनु भयो नि त स्कुलबाट।
मार्क्स हाम्रो टिचरहरूले चाहिँ लगभग जेन्युनली नै मार्क्स हालिदिनु भयो।
अँ
मतलब कति ठाउँमा देखिन्थ्यो कि यत्तिकै अब 4 GPA हालेको, किनभने त्यति बेला त्योभन्दा अगाडिको वर्षमा सायद 191 यस्तै 4 GPA आएको थियो, त्यति पनि थिएन होला सायद, कम नै थियो होला अझ, त्यस्तै त्यस्तै थियो।
अँ अँ अँ
अनि त्यो वर्षमा चाहिँ 9000 प्लस भएको थियो होइन।
कति? अँ, म पनि थिएँ।
अनि त्यस पछाडि हाम्रोमा चाहिँ हालिदिनु भएन।
ए
हाम्रोमा हाम्रो ब्याच फेरि त्यो अहिलेसम्म चाहिँ हाम्रो पढेको स्कुल चाहिँ लगभग 30-40 इयर्स जति भइसक्यो होइन त्यो खुलेको।
अँ अँ
अनि त्यसमा चाहिँ अहिलेसम्मको बेस्ट ब्याच नै भन्नुहुन्थ्यो सरहरूले, मतलब एकदमै कम्पिटिसन भएको, स्टुडेन्ट पनि एकदमै राम्रो भएको र आश लाग्ने विद्यार्थीहरू भएको भन्नुहुन्थ्यो सधैँ होइन।
ए ए अँ।
अनि राम्रो रिजल्ट आउला भनेको भइदिएन, खाइदियो।
कोरोनाले खाइदियो होइन?
अनि त्यही भएर 4 GPA राखिदिनु भएको थिएन मलाई चाहिँ।
ए ए ए अनि जस्तो अब तिमी त स्कुल पनि 10सम्म पनि त्यो सरकारी पढेको, त्यसपछि +2 कलेज पनि सरकारी नै चुज गर्यो भनेर भन्यौ होइन।
हजुर हजुर
जस्तो अहिले के कन्सेप्ट छ अझै पनि होइन, यो प्राइभेट स्कुलमा चाहिँ धेरै फेसिलिटी हुन्छ, पढाइ राम्रो हुन्छ, तर सरकारी स्कुलमा चाहिँ अब त्यस्तै त्यस्तै हो पढाइ राम्रो।
हजुर
सरकारी स्कुलको स्टुडेन्ट पनि खासै त्यति ट्यालेन्ट पनि हुँदैन, उसले अपर्च्युनिटी पनि पाएको हुँदैन, पछि गएर प्राइभेट स्कुलसँग लड्ने बेलामा कम्पिटिसन अनफेयर हुन्छ भन्ने खालको कन्सेप्ट छ।
हजुर।
अझै पनि यो के लाग्छ तिमीलाई, जस्तो प्राइभेट स्कुल अझै पनि जस राम्रो हो कि सरकारी स्कुलले अलिक भेट्न भेट्न लाग्यो जस्तो लाग्छ?
यस्तो छ, अब पढ्ने त जहाँ पनि आफैले हो होइन, पढ्नलाई आफैले भनेर मात्रै अब इन्टरनल फ्याक्टरहरूले मात्रै पनि फरक पार्ने होइन, एक्सटर्नल इन्भाइरोमेन्टले पनि फरक पार्छ होइन।
हो हो हो, एक्ज्याक्टली।
त्यसको रेस्पेक्टमा हेर्दाखेरिमा चाहिँ अब हामीले गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलको मैले जे देखाएको छु त्यो नै कम्पेयर गर्दाखेरिमा प्राइभेट स्कुलहरूमा म्याक्सिमम् प्राइभेट स्कुल कलेजहरूमा भेराइटी मतलब स्टुडेन्टहरूलाई अप्सन हुन्छ क्या।
अँ अँ
कुनै एउटा सब्जेक्ट जस्तो फिजिक्स नै पढाउनको लागि पनि टिचरहरू थुप्रो हुनुहुन्छ नि त। अनि त्यो भयो भने स्टुडेन्टहरूले अब डिफ्रेन्ट खालको मतलब टेस्ट गर्न पाउने भयो होइन।
अँ हो हो
अनि जस्तो आफूलाई कुनै नबुझेको एउटा टिचरबाट चित्त बुझेन भने अर्को टिचर अप्सन होइन।
अँ
अनि त्यो कारणले गर्दाखेरिमा एउटा फेसिलिटी त्यो राम्रो भयो।
अँ
म्याक्सिमम् सरकारी कलेजहरू र स्कुलहरूमा चाहिँ एउटा सब्जेक्टको लागि एउटा मात्रै टिचर हुनुहुन्छ धेरैमा।
अँ
अनि त्यो कारणले गर्दाखेरिमा उनीहरूले फेसिलिटी कम पाउँछन्।
अँ
अनि एउटा अर्को पनि के छ भन्दा जस्तो सीमित जस्तो काठमाडौँभित्रको र काठमाडौँदेखि धेरै बाहिरको मतलब लास्टै ग्रामीण त्यो ठाउँहरूमा चाहिँ मैले देखेको अलिकति केही जस्तो भौतिक संरचनाहरू बेटर देखेँ मैले चाहिँ होइन।
अँ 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 अँ
जुन बिचको हुन्छ नि, बिचकोलाई वास्ता नै नभएको जस्तो देखेँ कि बिचको ठाउँहरूमा। मैले काठमाडौँमा पनि पढाएँ होइन 2 महिना, अनि एसी पछाडि एज अ म्याथ टिचर चाहिँ मैले 2 महिना एउटा स्कुलमा पढाएको थिएँ।
ए अँ अँ अँ
अनि त्यो स्कुलमा मैले पढाउने गर्दाखेरिमा चाहिँ त्यहाँ कस्तो राम्रो मतलब डिजिटल बोर्ड छ होइन, बस्ने कति राम्रो छ, क्लास कस्तो मजाले पेन्टिङ छ, अनि एउटा कस्तो राम्रो इन्भाइरोमेन्ट छ क्या मतलब।
अँ अँ हो
अनि म घर जब गएर आफू पढेकै त्यही क्लासमा फेरि फर्केर गएँ, त्यही पुरानो बोर्ड छ, एउटा सानो बोर्ड छ, व्हाइट बोर्ड छ अगाडि, डिजिटल बोर्डको त कुरै छोडिदिउँ।
उम्, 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 अँ
अनि के अरे बेन्च डेस्कहरू पनि त्यही नै छ, मतलब सिम्पल खालको छ त्यही हामी जुनमा पढ्यौँ त्यहीमा।
अँ
मतलब यतिसम्म कि अब स्टुडेन्टहरूलाई इक्जामको बेलामा त्यो हुन्छ नि राख्ने क्लिप बोर्ड भन्छ के भन्छ होइन, त्यो चाहिँ ल्याएर ल्याउनै पर्ने जस्तो छ कि यतातिर पर्दैन नि त, बोर्ड त एटलिस्ट राम्रो हुन्छ, त्यसैमा पेपर लेख्न मिल्छ नि त, त्यस्तो छ कि।
अँ पर्दैन। अँ
अस्ति भर्खर म आफ्नो के अरे स्कुलमा गएर आएको त्यस्तो छ।
अँ
अनि त्यो कारणले गर्दाखेरिमा अनि अलि बाहिरको मैले सुनेको है, म चाहिँ गएको छैन, अब सोलुखुम्बुतिरको अलि टाढाको हेर्ने हो भने चाहिँ हाम्रो टिचरहरूले कुरा गर्नुभएको चाहिँ त्यहाँ बाहिरबाट चाहिँ सपोर्टले गर्दाखेरिमा धेरै मतलब भौतिक संरचनाहरूमा चाहिँ एकदमै राम्रो छ भन्नुहुन्थ्यो कि त्यहाँहरूले।
अँ हो हो
अनि मलाई ठ्याक्कै सबै कुरा एनालाइज गर्दाखेरिमा पिछडिएको त हाम्रो बिचको ठाउँ रहेछ क्या, जहाँनिर मतलब सरकारको पनि वास्ता नपुग्या हो या के हो होइन।
अँ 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 अँ
दोस्रो कुरा एउटा त्यही संरचना पनि भयो होइन, त्यसले पनि इफेक्ट गर्ने भयो।
अँ
अनि तेस्रो कुरा भनेको कस्तो छ भन्दा अलिकति यो प्राइभेट सरकारी स्कुलहरूमा केयरको कमी चाहिँ देखिन्छ अलिकति हेर्दाखेरिमा होइन।
अँ हो हो
मतलब टिचरहरू प्यारेन्ट्सहरू सबैबाट क्या, टिचरहरूबाट मात्रै पनि होइन, प्यारेन्ट्सबाट टिचरबाट।
अँ
अनि त्यो अब सरकारी प्राइभेट कलेजहरूमा कस्तो हुन्छ भने हामी राम्रो बनाउनुपर्छ, अर्को वर्ष झन् धेरै विद्यार्थी ल्याउनुपर्छ, हाम्रो नाम बनाउनुपर्छ भन्ने हुन्छ नि।
उम्, हो
अब मैले देखेको चाहिँ सरकारी स्कुल कलेजहरूमा चाहिँ एउटा विद्यालय व्यवस्थापन समिति हुन्छ, अब एक्टिभली काम गर्छ या गर्दैन उसैको हातमा हुन्छ होइन।
अँ अँ
अनि त्यस पछाडि टिचरहरूको ग्रुप भयो होइन।
अँ
अनि त्यहाँनिर कम्पिटिसन प्राइभेट स्कुलभन्दा हाम्रो राम्रो गराउनुपर्छ भन्ने चाहिँ धेरैमा देखिँदैन। कुनै कुनै कलेजमा चाहिँ होला त्यस्तो, कुनै कुनै कलेजमा स्कुलहरूमा हुनसक्छ, नाम सुनेको छ नि त धेरै कलेज स्कुलहरूको पनि राम्रो पनि होइन, यही भ्यालीभित्र पनि छन्, भ्याली बाहिर पनि छन्।
अँ होला। उम्, उम्,
तर म्याक्सिममको कुरा गर्दाखेरिमा चाहिँ कम्पिटिसन छैन, कम्पिटिसन गर्न मन छैन, विद्यार्थी आउँछन् आऊ पढ होइन, एउटा कोठा छ बस हामी पढाइदिन्छौँ।
उम्, उम्, अँ
अनि त्यहाँनिर त्यति धेरै एक्स्ट्रा केयर पनि छैन होइन प्यारेन्ट्सबाट टिचरबाट, त्यो चाहिँ कमी देख्छु क्या मैले एउटा।
अँ अँ ए ल ठिक छ होइन।
हजुर
अब थोरै आफ्नो +2को पनि अलिकति एक्सपिरियन्स होइन, +2 सरकारीमै पढ्यौ भन्यौ होइन, कस्तो भयो एक्सपिरियन्स, कस्तो भयो पढाइ, कस्तो भयो होइन, त्यो पनि कुरा गर्दै हुनु।
हजुर हजुर। प्लस टूको कुरा गर्दाखेरिमा एसई पछाडि अब कहाँ पढ्ने भन्ने अन्यल त थियो हाम्रो त्यति बेला नि, कोरोनाकै बिदा, साउनसम्म बिदा थियो होला सायद होइन, असार साउनसम्म बिदा थियो।
अँ अँ
अनि अब कहाँ पढ्ने भन्दाखेरिमा मेरो बुवा चाहिँ अब सिभिल सर्भेन्ट सरकारी टिचर होइन, अब त्यस पछाडि सरकारी स्कुलको टिचर अब भइसके पछाडि बुवाको थिङ्किङ पनि कस्तो थियो भने मैले सरकारी स्कुलमै पढिदियोस् भन्ने खालको थियो। सरकारी स्कुल, सरकारी कलेज, 12सम्मै स्कुल भनौँ होइन, अब त्यो पढिदियोस् भन्ने थियो। अनि मलाई चाहिँ हाम्रो 6 जनाको जुन ग्रुप थियो नि, त्यसमा चाहिँ अब म्याक्सिमम् प्राइभेट स्कुलतिर कलेजतिर गयो कि उनीहरू चाहिँ। अनि मलाई चाहिँ के लाग्यो भने ठिकै छ, अब बुवाले पनि भनिरहनु भएको छ, आखिर मेरो इम्प्रुभ मतलब आजसम्म यहाँनिरसम्म पढाइ त 10सम्म राम्रो थियो नि त। अनि हेर्दाखेरिमा जस पढाइ आखिर सरकारी स्कुलमा पढेर पनि त राम्रो भयो नि, भने मैले कलेजमा गए पनि किन राम्रो गर्न नसकुला र भनेर चाहिँ कलेज सरकारी कलेजमै जाने सोचेँ मैले पनि। अनि नजिकमा पनि थियो। नजिकमा चाहिँ कस्तो थियो भन्दा मेरो दिदीले पनि नजिकै सरकारी कलेजमा पढेको, अनि त्यसमा त खासै अब उसको विचारमा होइन त्यसो छैन, बरु अरूमा पढ भनेर भन्ने जस्तो भने पछाडि अब हाम्रो तुलसीपुर उपमहानगरपालिकाले एउटा नयाँ कलेज खोलेको थियो कि, त्यसमा फर्स्ट ब्याच साइन्स राख्दै थियो। अनि त्यसमा चाहिँ आफू फर्स्ट ब्याच छ, अब नयाँ नयाँ जस भवनहरू छ, अब राम्रै छ भन्ने तरिकाले चाहिँ सुने पछाडि अब ल्याबहरू सबै राम्रै होला भन्ने सुने पछाडि त्यसैमा एडमिसन हुन मन लाग्यो र एडमिसन पनि भएँ। अनि कलेज चाहिँ एकदमै धेरै टाढा थियो, लगभग 13 किलोमिटर टाढा थियो घरदेखि, दुईवटा भेहिकल चेन्ज गर्नु पर्थ्यो होइन। टाइम एकदमै कन्ज्युमिङ थियो, टाइम चाहिँ धेरै लाग्ने आउन जान। अनि त्यो कारणले गर्दाखेरिमा प्लस टूमा एउटा मेन भनेको आफ्नो टाइम म्यानेज गर्न गाह्रो भयो मलाई चाहिँ। जान नै 1-2 घन्टा लाग्दिने, आउनै 1-2 घन्टा लाग्दिने, अनि त्यो कारणले गर्दा टाइम कन्ज्युमिङ भयो एउटा। अनि अर्को कुरा भनेको पहिला पुरानो साथीहरूसँग नै भइदिएको भए अलि बेटर हुन्थ्यो जस्तो फिल भयो। मतलब कस्तो भने हाम्रो पुरानो साथीहरूमा त फ्रेन्डसिप एकतिर थियो अनि एकाडेमिक्स कम्पिटिसन एकतिर थियो क्या, मतलब हामी कम्पिट चाहिँ गर्नुपर्छ भन्ने थियो। अनि त्यहाँ गएर थोरै कम्पिटिसन पनि अब अलिअलि चाहिँ भयो, साथीहरू थिए तर अलिक कम चाहिँ भयो।
अलिक कम भयो।
अनि त्यस पछाडि एउटा फ्याक्टर त्यो भयो, मतलब प्लस टूमा त्यति धेरै मतलब जतिको 10मा इम्प्रुभ भयो नि 4 महिनामा, त्यति त्यो हिसाबले इम्प्रुभ चाहिँ भएन प्लस टूमा चाहिँ। अनि अर्को कुरा त्यही टाइम फ्याक्टर भयो एउटा, अनि अर्को भनेको साथीहरू कम्पिटिसन त्यही नै थियो। अनि अर्को भनेको हामीलाई टिचरहरूको एउटै टिचरले पढाउनु भयो, मतलब 11, 12 होइन एउटा सब्जेक्टको लागि। अनि त्यो कारणले गर्दाखेरिमा अलिकति जस कहीँनिर कमी चाहिँ भएको जस्तो लाग्यो, किनभने मैले साथीहरूसँग पनि कुरा गर्दै गर्दाखेरिमा उनीहरूको त एउटै एउटै सब्जेक्ट पढाउने 3टा 4वटा टिचरहरू हुनुहुन्थ्यो नि त। अनि त्यो भएर चाहिँ आफूलाई कता कता जस रिग्रेट चाहिँ त्यहाँनिर भइरहेको थियो पछि चाहिँ।
ए, अनि जस्तो धेरैजना स्टुडेन्ट्सहरू गाउँमै जन्मेर गाउँमै बेसिक एजुकेसन 10सम्म गाउँमै पढे पनि अहिले त ट्रेन्ड छ नि त, +2 चाहिँ काठमाडौँ आएर पढ्नुपर्छ, पछि गएर यो झन् यो मेडिकल फिल्ड, यो इन्जिनियरिङ फिल्डतिर जाने, त्यस्तो सब्जेक्टतिर जाने हो भने त होइन गाउँमा पढेर कामै छैन होइन, कि त अब नजिकैको कुनै सिटी अथवा काठमाडौँमै आएर पढ्नुपर्छ, त्यस्तो खालको कन्सेप्ट छ फेरि अहिले होइन।
हजुर हजुर हजुर।
तिमीलाई चाहिँ कहिले काठमाडौँमा आएर पढिदिएको भए झन् राम्रो हुन्थ्यो होला, अथवा त्यतिखेर पढ्ने सोच आएन?
यस्तो थियो, 10 पछाडि काठमाडौँ आउने सोच चाहिँ एउटा मतलब त्यति धेरै मैले थाहा पाएको थिएन क्या। जस्तो कलेजहरूको नाम चाहिँ एक दुईवटा सुनेको थिएँ मैले, तर एमबिबिएसमा जान मन छ भन्ने त बनिसकेको थियो होइन।
अँ, अँ,
तर पनि अब त्यो कलेजहरूमा मतलब एमबिबिएसमा नाम निकाल्नको लागि त्यही कलेजहरूबाट म्याक्सिमम् स्टुडेन्टहरू हुन्छन्।
अँ,
अनि अलिकति जे भए पनि थोरै सजिलो चाहिँ हुन्छ है तिनी कलेजहरूमा बाटो जाँदाखेरिमा। अब किनभने हामी भ्याली बाहिरको लागि त्यति धेरै एक्सपोज हुँदैनौँ होइन यता सिएमबिबिएसतिर चाहिँ।
अँ,
अनि त्यो चाहिँ नलेज भएन एउटा। अनि अर्को भनेको स्कलरसिप हुन्छ भन्ने थाहा भएन क्या मलाई चाहिँ।
अँ, अँ, अँ,
इन्ट्रान्स टेस्ट त लिन्छ, तर अब हाम्रोतिर चाहिँ के हुन्छ भने टपरलाई स्कलरसिप दिने मात्रै हुन्छ कि।
अँ,
अनि त्यो भएर त्यत्रो स्टुडेन्टहरूको कम्पिटिसनमा एउटा टपरलाई स्कलरसिप एउटा मात्रै हुन्छ होला स्कलरसिप होइन, त्यसमा पक्कै म पर्दैन होला भन्ने सोचेर चाहिँ मतलब लाग्दै लागेन क्या।
अँ, अँ,
अनि त्यतातिर सोचै आएन। यदि इनकेस त्यति बेला गाइडेन्स भएको भए एउटा जस यति धेरै स्कलरसिप हुन्छ, एउटा कलेजमा नभए अर्को कलेजमा हुन्छ होइन, अनि एउटै कलेजले पनि यतिवटा धेरै स्कलरसिपहरू दिन्छ भन्ने थाहा भएको भए चाहिँ सायद आइन्थ्यो होला।
अँ।
अनि त्यो कारणले चाहिँ जस आउन सकिएन।
आउन मन नलागेको भन्दा पनि त्यतिखेर कसरी आउने, त्यो त्यतिखेर त्यो सिचुएसनै त्यस्तै भयो।
हजुर। अनि अर्को कुरा हो, अर्को कुरा भनेको हाम्रोतिरबाट खासै त्यो +2 गर्नलाई काठमाडौँ जाने भन्ने चाहिँ त्यति धेरै ट्रेन्ड छैन क्या, त्यतातिर गरिरहेको हुन्छन् धेरैले।
अँ, अँ,
अनि त्यो भएर पनि केही पनि थाहा भएन भन्दा पनि हुन्छ लगभग त्यो सम्बन्धी त्यस्तो।
ए, अनि अब जस जुन कुरा गऱ्यौ तिमीले होइन, प्लस टूमा पढाइ चाहिँ कस्तो थियो? जस्तो 10सम्म जत्तिकै मेहनत गर्थ्यौ कि अलि मेहनत पनि कम भएको कि जस्ट?
हजुर। मेहनत यस्तो थियो हजुर, मेहनत पढ्न चाहिँ आफूले सके जति पढियो तर प्रोपर वेमा चाहिँ पढिएन।
अँ ए
पढ्न चाहिँ टाइम एकदमै धेरै पढियो, त्यही हो, टाइमभन्दा पनि आफ्नो मतलब वे राम्रो भयो भने चाहिँ टाइम धेरै लाग्दैन मतलब टाइम धेरै पढ्नु पर्दैन भन्ने चाहिँ अब सुनिरहेको हुन्छ नि त जनरली।
अँ
मेरो केसमा चाहिँ त्यही नै मतलब रिग्रेट भएको हो कि मलाई चाहिँ। मैले +2 पढ्दाखेरि के हुन्थ्यो भने टिचरहरूभन्दा पहिला नै सकभर पढेर सकिसकेका हुन्थेँ, मतलब कुनै पनि च्याप्टर पढ्नु टिचरहरूले पढाउनुभन्दा अगाडि होइन। अनि त्यसको लागि के गर्थेँ भने इन्डियन लेक्चरहरू हेर्थेँ मैले, अब नाम चलेको फिजिक्सवालाहरूतिरबाट यताउताबाट हेर्थेँ होइन।
अँ
अनि के गर्ने भन्दा लेक्चर चाहिँ यति धेरै लिने कि लेक्चर नयाँ देखे जति सबै लिने कि रिभिजन नगर्ने, त्यही नै मेरो मिस्टेक भएको मेन।
अँ
अनि रिभिजन जस्तो लेक्चर फिजिक्सको लागि नै पढ्नु छ भने मैले अझै पनि घर गएको बेला कापीहरू देख्छु होइन, कापी यति धेरै पुगिसकेका छन् क्या, त्यो लेख्ने मात्रै रिभिजन नगर्ने, लेखेको छ लेखेको छ।
अँ
अनि त्यो भएर 11 12मा धेरै लेक्चर हेरेँ मैले, त्यो कारणले गर्दा मेरो फिजिक्स र म्याथ चाहिँ राम्रो भयो क्या।
अँ
एउटा कुरा त्यो पनि हो, मतलब फिजिक्स मजाले कन्सेप्ट बुझेँ सबै होइन, म्याथ पनि मजाले बुझेरै गरेँ।
अँ
तर बायोलोजी त घोक्नु पर्ने थियो, बायोलोजी र इनअर्ग्यानिक केमिस्ट्री होइन, त्यो चाहिँ लास्टै विक हो मेरो 11मा पनि 12मा पनि, किनभने त्यो जनरली लेक्चर पनि हेरिन्थेन तिनी सब्जेक्टको लागि, अलिअलि हेरिन्थ्यो त्यस्तो हेरिन्थेन। अनि रिभिजन नगर्ने मेरो बानी, त्यो कारणले गर्दा 11 12मा टाइम चाहिँ एकदमै धेरै पढियो, मतलब आफूले भए जतिको टाइम स्टडीमै लगाइयो होइन, तर पनि प्रोपर वे भएन भनौँ।
अनि अब जस +2 सकाइसकेपछि थोरै इन्ट्रान्सतिर पनि जाऊँ अब होइन।
हजुर
इन्ट्रान्स प्रिपेरेसन चाहिँ कसरी सुरु गर्यौ? काठमाडौँ नै आएरै गऱ्यौ कि अब त्यो कस्तो खालको भयो इन्ट्रान्स प्रिपेरेसन जुन तिमीले फर्स्ट सी दियौ आफ्नो होइन, त्यो चाहिँ कसरी गर्यौ?
हजुर। इन्ट्रान्सको कुरा गर्दाखेरिमा चाहिँ जस्तो +2मा म सब्जेक्टिभ प्याटर्नमा मात्रै थिएँ क्या, जस्तो निटतिरको भिडियो हेरे पनि अलिअलि अब्जेक्टिभ प्याटर्नमा फिजिक्सतिर चाहिँ गइसकेको थिएँ, तर अरूमा चाहिँ म गएको थिएन, मतलब बायोलोजीतिर अनि त्यस पछाडि केमिस्ट्रीतिर चाहिँ अब्जेक्टिभ प्याटर्नमा गएको थिएन म चाहिँ।
अँ
अनि त्यो कारणले गर्दाखेरिमा जस कस्तो सीमा चाहिँ कसरी क्वेसन आउँछ भन्ने थाहा भएन त्यस्तो एउटा। अनि जब जस एउटा 11 12मा एउटा मिस्टेक के पनि गरियो भन्दा भ्याली बाहिरको स्टुडेन्टलाई चाहिँ अब आफैले खोज्नुपर्छ क्या, जस्तो सीको लागि पढ्नु छ भने आफैले खोज्नु पर्थ्यो होइन।
अँ अँ
मैले त्यति धेरै रिसर्च गरेन, मतलब त्यो नै मेरो एउटा विकनेस भयो।
अँ
मैले निटतिर चाहिँ निटको भिडियोहरू हेर्ने, इन्डियन लेक्चरहरू, अनि त्यतातिर धेरै फोकस भयो मेरो चाहिँ।
अँ
अनि त्यो भएर सीको बारेमा +2 पढ्दासम्म त्यति धेरै केही पनि थाहा भएन, अब्जेक्टिभ क्वेसनहरू पनि गरिएन होइन। अनि जब अब जस्तो 12 सकिए पछाडि सी प्रिपेयर गर्ने भनेर जस एउटा सोच बनाएर काठमाडौँ आउने सोच्दाखेरि चाहिँ मेरो एउटा 12मा चाहिँ राम्रो भएको थिएन मेरो इक्जाम, मतलब नसोचेको बिग्रिएको थियो मेरो चाहिँ।
अँ ए
अनि त्यो कारणले गर्दा एउटा कन्फिडेन्स चाहिँ आफूलाई लो भएको थियो क्या त्यति बेला चाहिँ। अनि काठमाडौँ आउने भनेर अब 2 हप्ता जति उतैतिर के के गर्दा गर्दै ढिला भयो। अनि 2 हप्ता पछाडि चाहिँ काठमाडौँ आएँ।
अँ
अनि काठमाडौँ आएर पढ्दाखेरिमा कुनै इन्स्टिट्युटमा जोइन भयो होइन।
अँ
अनि एउटा इन्स्टिट्युटमा जोइन भइसके पछाडि त्यो जस आफूलाई मतलब नेगेटिभ मात्रै एउटा थटहरू आएको, जुन अहिले धेरै स्टुडेन्टहरूले फिल गरिरहेको पनि होलान् होइन, होमसिक भएको जस्तो।
अँ अँ
अनि त्यस पछाडि गाउँमै बसिरहेको, गाउँमै फ्रिडमली बाँचिरहेको होइन, यहाँ आएर त जस जता हेऱ्यो त्यतैतिर मतलब एउटा भिड मात्रै के, जस्तो केही पनि नदेखिने हो होला, भिड मात्रै, आफू एउटा शान्त वातावरणमा बसेको होइन।
अँ अँ
अनि लास्टै इरिटेटिङ जस्तो। अनि त्यस पछाडि कलेज के अरे इन्स्टिट्युट गयो आयो अनि पढ्यो, त्यतिमै टाइम गइरहेको थियो। अनि आफूलाई कस्तो थिङ्किङ आयो भन्दा इन्स्टिट्युटमा त्यति धेरै स्टुडेन्टहरू एकैचोटि बसेर पढिरहेको हुन्छन् होइन, अनि एउटै टिचरले पढाउने सबैलाई, टिचरले मात्रै पढाएको पुग्थ्यो भने त सबै टिचर सबै स्टुडेन्टले नाम निकाल्थ्यो होला नि भन्ने खालको एउटा मतलब नेगेटिभ थट आइदियो क्या त्यति बेला।
अँ अँ अँ
अनि मैले फेरि त्यही पुरानो मिस्टेक नै दोहोऱ्याएँ कि मैले लेक्चर धेरै हेर्ने अनि मोड्युललाई पढ्ने तर रिभिजन नगर्ने, एकचोटि मात्रै पढ्ने रिभिजन नगर्ने, अनि भएको नभएको पढ्ने, नचाहिने कुराहरू सबै मतलब फिल्टर नगरेर पढ्ने।
अँ अँ
अनि त्यो कारणले गर्दाखेरि मार्क्स चाहिँ बढ्दैन। अनि लास्टको लगभग 2-3 विक्स जति मैले इक्जाम पनि दिएन त्यस पछाडि, बरु घरै बसेर पढ्छु भनेर पढ्न चाहिँ छोडेन है मैले, कहिले पनि पढ्न चाहिँ छोडेन, तर बाटो मात्रै नपुग्यो हो मेरो चाहिँ।
ए अँ
अनि त्यो भएर त्यति बेला पनि जस शनिबार पनि बसेर घरै बसेर पढेँ, टेस्ट दिएन घरै बसेर। अनि लास्टमा अब केही पनि उपाय नलागे पछाडि 1 महिना जति काठमाडौँ बसेर, अब 1-1.5 महिना जति होइन बसे पछाडि अब सक्दैन, नाम निस्किनु नै छ भने यति मेहनतले नाम जुन मैले मेहनत गरिरहेको छु त्यसैले नाम निस्किन्छ भने चाहिँ घरै गएर पढेर पनि निस्किन्छ भनेर चाहिँ म घर गएँ त्यस पछाडि।
अँ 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 ए
अनि सीको बारेमा एउटा जस आफूलाई चाहिँ के भएको थियो भन्दा मलाई म्याथको विषयमा चाहिँ थाहा थिएन कि खासै होइन।
अँ। ए।
अनि सुनिरहेको त सुनिरहेको होइन, तर मैले म्याथ नसुनेर म्याथ्स भन्ने सुनेर आएको छु।
अँ। ए।
अनि निटको लेक्चरहरूमा त बेसिक म्याथ भनेर पढाइन्छ नि त फिजिक्सको सुरुमा, डेरिभेटिभ इन्टिग्रेसनहरू।
अँ अँ अँ।
अनि मलाई लाग्यो कि त्यो जुन 20 मार्क्सको म्याथबाट सोध्छ, डेरिभेटिभ इन्टिग्रेसनबाट सोध्छ, अल्जेब्राहरूबाट सोध्छ, त्यस्तो त्यस्तो थिङ्किङ आयो।
ए। अँ
अनि मतलब त्यस्तो सोचाइ थियो मेरो चाहिँ। अनि गाडीमा आउँदाखेरिमा साथी र मसँगै आउँदा साथीलाई मैले कुरा सुनाएँ क्या, यो म्याथमा त यस्तो यस्तो सोध्छ नि, हामीलाई म्याथबाट सोधिदिन्छ नि भनेर।
अँ अँ।
अनि त्यसले पछि भन्यो कि म्याथ भनेको त त्यो होइन, आइक्यू क्वेसन सोध्छ त्यसमा त। अनि त्यस पछाडि सिम्पल कुराहरू, मतलब 10सम्म पढेको वर्क एन्ड टाइमहरू, सिम्पल इन्ट्रेस्टहरूको क्वेसनहरू, त्यस पछाडि लोजिकल क्वेसनहरू होइन।
ए। अँ
अनि म त सक भएँ त्यति बेला त होइन, म्याथ मैले एउटा सोचिरहेको छु अर्को भयो।
अँ
अनि घर गइसकेको कहानी पनि भन्दाखेरिमा जस घर गएँ यहाँबाट होइन।
अँ
अब आफूलाई के लाग्यो भने अब युद्ध लड्न उत्रिसकेको सिपाही घर गएर बस्दाखेरि हारेर आएको जस्तो हुन्छ भन्ने भयो क्या।
अँ अँ
अनि घर बस्न मन लागेन, गएको 2 दिन मात्रै घर बसेँ म चाहिँ।
अँ
घर बस्नै मन लागेन किनभने मतलब एउटा आफूलाई हारेर आएको जस्तो फिल भयो क्या।
अँ
अनि घर कुरा गरेँ, म बजार बस्छु कोठा लिएर मिलाइदिनुहोस् भने। अनि त्यस पछाडि दिदी बस्ने नजिकै, दिदीको कोठा नजिकै लिएर बसेँ।
अँ
अनि 1 महिना जति लगभग रुममा बस्यो, 1 महिना 1.5 महिना जति भनौँ लगभग रुममा बसियो। त्यही मिस्टेक रिपिट गर्दै बसियो। फेरि पढ्न चाहिँ पढियो, लेक्चर लिने, नोट बनाउने, रिभिजन नगर्ने, अनि प्र्याक्टिस पनि नगर्ने होइन, मिस्टेक रिपिट गर्दै बसियो।
अँ अँ
अनि त्यति मतलब आफू वेमा राम्ररी गइरहेको छैन भन्ने रियलाइज भएन कि मेरो किन इम्प्रुभ भइरहेको छैन भन्नेमातिर गयो क्या।
अँ अँ
किनभने एभ्रिथिङले त्यति बेला जस्तो 12 पछाडि हामीलाई मतलब कुनै पनि मान्छेलाई होइन, हामी स्टुडेन्टहरूलाई चाहिँ अब हाम्रो दिमाग चाहिँ धेरैतिर घुम्न लाग्छ क्या।
उम्,
मतलब पढाइ 12सम्म चाहिँ पढाइ पढाइ हुन्थ्यो भने अब चाहिँ आफूलाई कतातिर लैजाने, मतलब फाइनेन्सियली पनि सोचौँ कि भन्ने फिल आइरहेको हुन्छ होइन।
अँ
त्यो कारणले धेरै कुराले पनि म खै त्यति बेला आफूले आफूलाई मिस्टेक, मतलब आफ्नो मिस्टेक कहाँ भएको छ, यसलाई कसरी सुधार गर्ने भन्नेतिर लाग्नुभन्दा नि त्यही मिस्टेकलाई रिपिट गरेको गरे गरिराखेँ मैले चाहिँ।
ए।
अनि हुँदै नभएपछि अब लास्टमा सीको 1 महिना अगाडि फर्म चाहिँ भरिसकेको थिएँ होइन, भरेको थिएँ फर्म चाहिँ।
अँ
तर पनि भरौँ कि नभरौँ भन्ने दुविधामै भएर भर्या। फर्म कसरी भर्या भन्दा त्यही दुविधामा भएर फर्स्टचोटि फर्म नै भरेन मैले। हाम्रो त टाइम एक्सटेन्ड भएको हो नि त, याद छ तपाईँलाई?
अँ। ए ए, खै एक्ज्याक्टली।
जस्तो पहिला समथिङ कति गतेसम्म भन्ने थियो, सबैले सोचिरहेको थियो कि साँझ 12 बजीसम्म चाहिँ होला भन्ने, तर एकाएक एमइसीले 4 बजी बन्द गरिदिएको थियो क्या।
अँ। ए ए।
अनि मैले 7 बजी फर्म भर्दाखेरि थिएन।
अँ
ल अब फर्म पनि छुट्यो, अब सी दिनु पर्दैन भन्ने भएको थियो मलाई चाहिँ होइन।
अँ, सी दिएन, दिन पाइएन होइन कि पर्दैन?
अनि पर्दैन अब होइन।
अँ
अनि त्यस पछाडि के के गरेछन् फेरि स्टुडेन्टहरूले, के के गरेछन्, एक दिन टाइम एक्सटेन्ड गरिदियो फेरि।
अँ। ए
नेक्स्ट डे फर्म भरे आएको फर्म पनि मेरो होइन, किनभने मेरो मेन्टालिटी अब सी दिन्न होला भन्ने भइसकेको थियो, त्यति धेरै मतलब टेन्सन पनि लागेको थिएन त्यो फर्म नभर्न पाउँदा।
ए। अँ
अनि फर्म भरियो, अनि फर्म भर्ने बित्तिकै मैले क्विट गरेँ त्यस पछाडि, अब सक्दैन मतलब हुन्न अब भन्ने भयो।
अँ।
अनि अर्को ठ्याक्क घरतिर चाहिँ हजुरबुवा पनि बिरामी हुनुभयो।
ए।
अनि हजुरबुवाको चाहिँ म एउटा मात्रै ग्रान्डसन, अनि अलि बढी नै हेर्नुहुन्थ्यो मलाई चाहिँ, मतलब अलि होइन केयर गर्ने। अनि मलाई घर जानुपर्ने भयो त्यस पछाडि।
उम्,
अनि एक त क्विट पनि गरिसकेको छ यतातिर, अब सकिन्न भन्ने भइसक्यो, अनि घर पनि जानुपर्ने भयो, जस दुइटै कुराले एकैतिर जाने भयो होइन, मतलब एउटै भयो।
अँ
अनि त्यस पछाडि सबै छोडेर, सबै त्यो रुम पनि छोडेँ, सरी रुम पनि छोडेँ, अनि त्यहाँ भएको कापी किताबहरू सबै बोरामा प्याक गरेर दिदीको रुममा लगेर छोडेर अब हुन्न अब छोडेँ मैले भनेर घर गएँ होइन।
अँ अँ
अनि सीको केही समय पछाडि, केही समय अगाडि चाहिँ हजुरबुवा को डेथ भयो होइन, बित्नु भयो।
अँ
अनि त्यस पछाडि अब इक्जाम नदिउँ जस्तो भइसकेको थियो मलाई चाहिँ, मतलब अब के दिनु इक्जाम होइन, प्रिपेयर पनि भएको छैन, स्योर नाम निस्किन भन्नेमा ढुक्क छु म, केही पनि पढिएन त्यति बेला, कलम पनि छोइएन भन्दा पनि हुन्छ क्या, पुरै छोडेँ, मतलब प्याक गरिसकेँ मैले सबै कुरा।
अँ अँ, एक महिना केही पनि पढेन। अँ। ए। अँ
अनि अब चाहिँ सकिन्न भन्ने भयो। अनि जस अब इक्जाम दिन्न भन्ने भएको थियो। अनि बुवाले चाहिँ के भन्नुभयो भन्दा एकचोटि ट्राई गर्न, त्यही पनि होइन, मतलब नामै ननिस्के पनि एक्सपिरियन्स हुन्छ, एकचोटि जा, त्यही पनि काठमाडौँ जा, एकचोटि गर, मतलब इक्जाम चाहिँ दिए भन्नुभयो।
अँ अँ
अनि काठमाडौँ आएर इक्जाम दिएको लास्टै रिग्रेट भयो क्या त्यस पछाडि।
अँ अँ
पेपर त यस्तो इजी आइदियो कि म सबै क्वेसनको दुईवटा अप्सन मात्रै झुकिरहेको छु क्या होइन।
अँ अँ
अब जस्तो हिस्टोन प्रोटिन एउटा इक्जाम्पल मात्रै भन्छ है, हिस्टोन प्रोटिन is भन्ने थियो नि त, एसिडिक बेसिकमा झुकिरहेको छु, न्युट्रल त हुँदै होइन होइन, अब त्यहाँ एसिडिक बेसिकमा झुकिरहेको छु।
अँ अँ अँ
अनि त्यस्तो त्यस्तो सिम्पल क्वेसनहरूमा दुईवटा दुईवटा अप्सनमा, अनि सबै क्वेसन फेरि पढिसकेको क्वेसन छ क्या मैले, मतलब सबै क्वेसन पढिसकेको छु, जस्ट एक्ज्याक्ट एन्सर आइरहेको छैन।
अँ अँ
अनि त्यसपछि त लास्टै रिग्रेट लाग्यो, एटलिस्ट एक महिना भए पनि पढ्दा भए होइन, केही नपढेर फिजिक्स र बरु बायोलोजी मेरो विक पोइन्ट थियो, ठिक छ, फिजिक्स र फिजिकल केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री यति मात्रै भयो भने आफूलाई सजिलो लाग्ने सब्जेक्ट मात्रै पढिदिएको भए पनि नाम चाहिँ निकाल्ने रहेछ है भन्ने खालको थिङ्किङ आयो त्यस पछाडि।
अँ अँ अँ
अनि घर गएँ,
कस्तो आयो रिजल्ट चाहिँ?
रिजल्ट धेरै नराम्रो आयो रिजल्ट, किनभने पहिल्यै क्विट गरिदिइसकेँ।
अँ अँ
अनि त्यो 3-4 महिना पनि रिभिजन कति पनि नगरेर लेक्चर मात्रै लिएको हो, रिभिजन कति पनि गरेन मैले त्यो 3-4 महिना।
उम्, उम्,
अनि एनइबी बिग्रे पछाडि र सीमा पनि झन् राम्रो गर्न नसके पछाडि, सी भन्नाले त्यो मोक टेस्टहरूमा अब यताउता होइन, राम्रो नभए पछाडि चाहिँ आफूलाई कन्फिडेन्ट लो भइसकेको थियो।
अँ अँ
त्यो भएर धेरै कुरा चाहिँ मैले यत्तिकै मिस्टेक गरेर मेरो ऱ्याङ्क चाहिँ धेरै पछाडि थियो, लगभग 1300 अराउन्डमा थियो मेरो त्यति बेला ऱ्याङ्क चाहिँ।
ए ए अनि अर्को कुरा जस्तो तिमीले मलाई फर्स्ट टाइम भेटिराख्दा पनि होइन कुरा गर्दा मलाई मेन हिट भएको कुरा चाहिँ के थियो भन्दा तिमी गभर्मेन्ट स्कुल पढेको मान्छे होइन, हुँदा हुँदा नचाहिए पनि कलेज पनि गभर्मेन्टै पढेको मान्छे, त्यही पनि तिमीले भन्यो नि त मैले चाहिँ रिजर्भेसन युज गर्न मन लागेन, रिजर्भेसन युज गरिनँ, कोटामा गइनँ होइन।
हजुर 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 हजुर
अब त्यो चाहिँ फर्स्ट कुरा त किन होइन, त्यो त्यति हिम्मत कहाँबाट आउँछ त्यस्तो रिस्क लिने होइन, के लजिक थियो त्यसको पछाडि होइन, केही न केही त सोचेरै गऱ्यो होला होइन।
हजुर
अनि अर्को कुरा चाहिँ अलिकति पछि गएर रिग्रेट लागेन त, यो नाम निस्केन, कोटा युज गरेको भए होइन अलिकति नाम निस्किन्थ्यो कि त होइन, त्यस्तो खालको लागेन?
हजुर हजुर। यस्तो भयो, अब सानोमा पढाइ कमजोर थियो भनिहालेँ मैले होइन, जबबाट जस आफूले पढ्नुपर्छ भन्ने भयो तबबाट नै मतलब आफूले सोच्ने मैले जस उयो हुन्छ त्यो नै चेन्ज गरेँ क्या त्यस पछाडि।
अँ
मतलब मलाई चाहिँ म अरूभन्दा सरकारीमा पढेर अरूभन्दा कमजोर छु भनेर देखिन चाहिँ हुन्न भन्ने भयो होइन, र देखिनँ पनि कहिल्यै।
अँ अँ
किनभने एउटा इक्जाम्पल मेरो जस हाम्रोमा म्याथ ओलम्पियाड भन्ने भएको थियो एउटा होइन, के सायद यस्तै इन्टरनेसनल म्याथ ओलम्पियाड यस्तै के भएको थियो। अनि फर्स्ट राउन्डमा हाम्रो एरियामा यो 11मा पढ्दाखेरि यो चाहिँ, अनि त्यति बेला इक्जाम दिँदाखेरिमा जस टप टप सबै कलेजबाट आइरहेको थियो होइन, दाङको मतलब नाम चिन्ने कलेजहरूबाट आइरहेको थियो भने त्यति बेला म समथिङ हामी त्यो तुलसीपुर एरियाबाट सेलेक्ट हुँदा 4जनामा म पनि सेलेक्ट भएको थिएँ कि त्यति बेला।
अँ अँ ए
भनेपछि मतलब त्यत्रो स्टुडेन्टहरू कम्पिट गर्दाखेरिमा मैले पनि जस एउटा सकेको थिएँ अगाडि आउन भन्ने चाहिँ भने चाहिँ मैले जस मलाई के लाग्थ्यो भने सानैबाट अरूभन्दा चाहिँ म विक छु भन्ने चाहिँ मैले फिल गर्नुहुन्न र छन पनि छैन जस्तो लाग्थ्यो मलाई चाहिँ होइन।
हुन्न अँ
अनि त्यो भएर अब कोटा युज गर्ने केसमा चाहिँ के भयो भन्दा कोटा दिनु चाहिँ सरकारले किन दिइरहेछ कोटा, एकचोटि हामीले सोच्यौँ भने चाहिँ अब धेरैलाई नराम्रो लाग्न सक्छ होइन, तर मैले आफ्नो पर्सनल पर्सपेक्टिभबाट मात्रै भन्छु है त।
अँ अँ
जस्तो कोटा किन दिइरहेछ भन्दाखेरिमा मेरो भ्यूमा चाहिँ मलाई कोटा किन दियो भन्दा, राजेन्द्र त प्राइभेट स्कुलमा पढेको स्टुडेन्टहरूभन्दा विक छस्, प्राइभेट स्कुलमा पढेको विद्यार्थीहरूले मतलब राम्रोसँग पढेका छन् तैँले भन्दा, उनीहरू तँभन्दा सक्षम छस्, तैँले उनीहरूसँग लडेर नाम निकाल्न तँलाई गाह्रो हुन्छ, यो चाहिँ तेरो लागि सहयोग भयो भनेर मतलब सहानुभूति दिए जस्तो लाग्यो एउटा होइन, मर्सी गरिदिएको जस्तो क्या।
अँ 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 ए अँ
अनि मलाई मेरो मतलब जुन थिङ्किङ त्यसले त्यो भेट्नै सक्दैन क्या, मलाई मर्सी लिनु नै थिएन कि कसैको होइन।
अँ
फर इक्जाम्पल कुनै पहाड चढ्नु छ अनि प्राइभेट स्कुलको स्टुडेन्टहरूलाई तिमीहरू त सक्छौ जाऊ त्यो पहाड चढ, तर गभर्मेन्ट स्कुलकोलाई तिमीहरू अलिक कमजोर छौ, तिमीहरू त्यो भर्याङबाट चढ तिमीहरू चाहिँ भन्ने जस्तो लाग्यो कि मलाई चाहिँ, त्यसरी थिङ्किङ आयो होइन।
अँ ए अँ
अनि त्यो भएर चाहिँ मैले गभर्मेन्ट स्कुल पढेको कारणले चाहिँ नयुज गरेँ हो कि। यदि मेरो वर्गको आधारमा मात्रै छुट्याइदिएको हुन्थ्यो, मेरो खस आर्य वर्गबाट प्राइभेट स्कुलले पनि लड्न पाउँथे, गभर्मेन्टले पनि लड्न पाउँथ्यो भने चाहिँ मैले लिने थिएँ होला होइन।
अँ
तर त्यहाँ गभर्मेन्ट स्कुलकै ट्याग थियो र मलाई गभर्मेन्ट स्कुल पढेको स्टुडेन्ट पनि विक चाहिँ हुन्नन्, मतलब आफ्नै बलमा केही गर्न सक्छन् भन्ने चाहिँ
अँ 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 यो पोइन्ट प्रुभ गर्नु थियो।
प्रुभ गर्नु थियो।
ए
अनि त्यो भएर चाहिँ मैले जस आफूलाई मतलब विक भएको बेलामा जस एउटा सपोर्ट लिने हुन्छ नि, त्यो सपोर्ट नलिएर म आफै उभिन सक्छु भन्ने चाहिँ मलाई प्रुभ गर्नु थियो।
अँ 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 त्यसले गर्दा नाम ननिस्के पनि पछि गएर त्यस्तो नराम्रो चाहिँ लागेन, किनकि आफ्नो डिसिजन नै थियो यो।
अनि त्यसको लागि चाहिँ मैले नाम हो मलाई जस त्यसरी नाम निस्कनुभन्दा बरु एकचोटि अझै लड्छु भन्ने चाहिँ थियो मलाई चाहिँ।
अँ भनेपछि यो रिजर्भेसन युज नगरेको कुराले जस्तो अलिकति प्रेसर हुनुभन्दा नि झन् कन्फिडेन्स चाहिँ झन् बिल्डअप भइरहेको थियो।
हजुर हजुर
अनि अब जुन ड्रप गऱ्यो, एकचोटि फेरि अटेम्प्ट गऱ्यौ होइन, त्यसमा पनि कोटा युज गर्दिनँ नै भन्यौ?
हजुर। त्यसमा पनि गरिएन, त्यसमा पनि गरिएन, किनभने अब नाम निस्किन्छ भन्नेमा म स्योर भइसकेको थिएँ।
गर अँ
रिजल्टै पब्लिस भएन कतिजनाको, त्यस्तै भइदियो भने अलग कुरा हो, नत्र नाम चाहिँ मेरो निस्किन्छ मैले गरेको हिसाबले, मतलब जति अहिलेसम्म मिहिनेत गरिरहेको छु नाम चाहिँ मैले निकाल्न सक्छु भन्ने थियो।
अँ अँ
तर आइओएम नै पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ अब कोटा राखेपछि म स्योर ढुक्कले पाउँछु भन्ने थियो होइन, किनभने कोटा पछाडिसम्म जाने थियो होइन।
अँ अँ
अब त्यस पछाडि तर ओपनबाट चाहिँ मलाई नपाउन पनि सक्छु कि जस्तो थियो।
अँ
तर ठिकै छ, कोटा युज गरेर आइएम जानुभन्दा बरु कोटा युज नगरेर म कुनै पनि कलेज पढ्न चाहिँ रेडी छु भन्ने चाहिँ
अँ ए अँ
थियो। जस अब अरूबाट धेरैबाट चाहिँ थियो प्रेसर जस्तो भन्दा पनि एउटा मतलब कोटा युज गर न होइन, राम्रो हुन्छ, फिक्स मतलब आइएम फिक्स जान्छौ, अब तिमीलाई राम्रो हुन्छ भन्ने खालको थियो।
अँ
तर मलाई चाहिँ बरु आइएम नभए पनि हुन्छ, तर कोटा चाहिँ युज गर्दैन भन्ने थियो मलाई चाहिँ।
अँ ए अनि जस्तो अहिले चल्छ नि यो कोटा हटाउनुपर्छ भन्ने आन्दोलन हुन्छ, कति कन्ट्रोभर्सी आउँछ होइन, देखिरहन्छौँ हामीले होइन, तिमीलाई चाहिँ के लाग्छ यो कोटा नहुनु नै पर्ने कुरा हो त?
हजुर हजुर हजुर। कोटा अब ओभरअलमा भन्दा नहुनु नै पर्ने हो कोटा चाहिँ, किनभने त्यो लड्न भनेर सबै विद्यार्थीहरू हुन् क्या, कोहीलाई पनि मतलब अब कोही होला होइन अलिक मतलब पिछडिएको क्षेत्रबाट आयो भन्ने हुन्छ नि त, त्यस्तो त्यस्तो हुन्छ, उनीहरूले सेवा सुविधा कम पायो भन्ने हुन्छ नि त।
अँ अँ
त्यसमा सरकारले कोटा चाहिँ किन राखिदिने त, बरु त्यसलाई चाहिँ इम्प्रुभ गर न होइन।
अँ अँ
इम्प्रुभ गर्न खासै गाह्रो छ जस्तो लाग्दैन कि मलाई एजुकेसनमा होइन, किनभने यदि टिचरहरूलाई राम्रो फेसिलिटी दिने हो र टिचरहरूलाई मतलब स्कुलको निरीक्षण राम्रोसँग हुने हो भने चाहिँ दुईवटा फ्याक्टरले स्कुलको मतलब पढाउनेतिर चाहिँ म्यानेज हुन्छ र पढ्ने स्टुडेन्टतिर म्यानेज गर्नलाई चाहिँ अब अभिभावकहरूसँग काउन्सिलिङ गरेर, स्टुडेन्टहरूसँग पर्सनल्ली काउन्सिलिङ गरेर होइन, उनीहरूको रुचि बुझेर त्यसरी पढाउने हो भने चाहिँ सबै कुरा इम्प्रुभ हुन्छ कि एकैचोटि, गाह्रो नै छैन।
हो अँ अँ
भने रिजर्भेसन राखेर त्यो गराउनुभन्दा बरु त्यसरी एजुकेसनलाई नि इम्प्रुभ गर न होइन, सरकारीलाई नि प्राइभेट बराबर कम्पिटिसन गराइदेऊ न।
अँ अँ
सबै हामी एउटै एजको स्टुडेन्ट आएर त लडेको नि, यहाँनिर कोही बच्चालाई लिएर लडाएको होइन नि त ठुलासँग होइन।
होइन होइन होइन।
अनि त्यो भएर उनीहरूलाई कोटा मतलब दिनपर्छ जस्तो मलाई, मतलब कसैलाई पनि वर्गको आधारमा, जातको आधारमा, क्षेत्रको आधारमा अथवा लिङ्गको आधारमा कोटा दिनुपर्छ जस्तो लाग्दैन, तर एउटा कोटा चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अँ अँ अँ
डिजेबल कोटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ, किनभने अब उहाँहरूको अलिकति फरक हुन्छ होइन, अनि त्यो कारणले गर्दाखेरिमा उहाँहरूलाई चाहिँ त्यो कोटा चाहिँ म सपोर्ट गर्छु, अरू कुनै कोटा चाहिँ म चाहिँ सपोर्ट गर्दैन।
अँ अँ यस यो गभर्मेन्ट स्कुललाई मात्रै प्रमोट गर्नको लागि रिजर्भेसन दिएर होइन कि गभर्मेन्ट स्कुलको नै लेभल प्राइभेट स्कुलसम्म ल्याएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
त्यो गर्न सकिन्छ हो।
हो। अनि अब यो फेरि त्यही इन्ट्रान्स प्रिपेरेसनकै कुरामा जाउँ होइन, यो ड्रप इयरमा चाहिँ त्यसपछि कसरी प्रिपेरेसन सुरु गर्यो फेरि?
ड्रप इयरमा चाहिँ अब हाम्रो जे संस्कार अनुसार चाहिँ अब 45 दिनसम्म घरमै बस्नुपर्छ होइन, घरमै बसियो हजुरबा बिते पछाडि।
ए अँ
अनि त्यति बेलासम्म मैले आफूले आफूलाई चाहिँ फ्रेस बनाएँ त्यति बेलासम्म, मतलब केही पनि कलम कापी केही कहिल्यै पढ्ने भन्ने केही थिङ्किङ नै ल्याएन।
अँ
अब घरै बसियो अनि यताउता घरकै काम गरियो, अनि त्यो कारणले गर्दा आफूलाई एउटा मतलब नयाँ इनर्जी बिल्डअप गर्दै गएँ म चाहिँ त्यो फेजमा होइन।
अँ
अनि अब सी प्रिपेयर ड्रप गर्दाखेरिमा चाहिँ कसरी गर्ने त ड्रप भन्ने चाहिँ मतलब त्यो एउटा डिमोटिभेसन त थियो नि त त्यहाँनिर होइन। अब आफ्नै एजको साथीहरू म्याक्सिमम् गइसके होइन, अनि आफूलाई चाहिँ एक वर्ष फेरि ड्रप गर्नु पऱ्यो, नाम निस्किएन भन्ने चाहिँ भयो।
अँ अँ
अनि त्यो कारणले गर्दाखेरिमा फेरि काठमाडौँ गएर बसेर होइन, घरबाट अब फाइनेन्सियली सपोर्ट गर्नुहोस् भन्दै पढ्न आफूलाई अप्ठ्यारो अप्ठ्यारो लागेको, किनभने त्यो एजसम्म आइसक्दासम्म त आफूलाई पनि सोच्नुपर्ने हुन्छ नि त।
हो
अनि आफूलाई नराम्रो लाग्यो। अनि मैले जस प्यारेन्ट्सहरूसँग कुरा गरेँ, आफ्नो बुवा मम्मीसँग होइन, प्यारेन्ट्ससँग, अनि भने कि जस म चाहिँ काठमाडौँ जान्न होइन, यहीँ बसेर पनि नाम निकाल्न सक्छु, खासै गाह्रो हुँदैन रहेछ, बरु एउटा कुनै स्कुलमा चाहिँ म पढाउँछु अनि पढाउँदै पढ्दै गर्छु, एउटा आफूमा एउटा नयाँ स्किल पनि डेभलप हुन्छ त्यति बेलासम्म भनेर कुरा गरेँ।
अँ अँ उम्,
अनि मान्नुभयो र मैले हाम्रै कलेजमा पढाउने, तर हामीलाई चाहिँ पढाउनु भएन, उहाँ टिचरसँग मेरो बिनाजुको सहायताले चाहिँ कुरा गरेँ उहाँसँग चाहिँ होइन।
अँ अँ
अनि पढाउने पनि फिक्स भयो, पढाउने पढ्ने त्यहीँ बस्ने। तर त्यही बेलामा मेरो मामाको छोराले चाहिँ भन्नुभयो कि मतलब काठमाडौँतिरै बस्नुहुन्थ्यो, अनि तिमी त्यतातिर बस्यौ भने फेरि एकचोटि कहिले भन्दा केही मिस्टेक भएर यदि नाम निस्केन भने झन् नराम्रो हुन्छ, मतलब झन् एक वर्ष ग्याप भएको जस्तो हुन्छ, बरु तिमी यतैतिर आऊ अनि म ट्युसन खोजिदिन्छु बरु, अनि बरु आफ्नो खर्च आखिर त्यसैले बनिहाल्छ तिमीलाई, अनि त्यसरी पढ भनेर भन्नुभयो।
अँ
अनि मलाई पनि ठिकै हो जस्तो लाग्यो, यदि त्यतैतिर यतैतिर आएर पढ्न सकिन्छ भने त मोक टेस्ट पनि दिन पाइयो होइन, अनि आफ्नै तरिकाले कम्पिटिसन गर्दै पढ्न नि पाइयो।
हो।
अनि ट्युसन पढाउँदाखेरिमा फुल टाइम पढाउनुभन्दा ट्युसन पढाउँदा आफूलाई पनि टाइम बच्यो नि त, अनि त्यो कारणले हुन्छ भनेर त्यस पछाडि म काठमाडौँ आएँ।
अँ
काठमाडौँ लगभग पुसको महिनातिर म काठमाडौँ आएको थिएँ भने माघको महिनादेखि चाहिँ मैले ट्युसन पढाउन सुरु गरेँ।
अँ
अनि ट्युसन पढाउँदै पढ्दै जस गरियो त्यति बेलाबाट, अनि अहिलेसम्म पनि जस त्यस्तै चलिरहेछ, अब पढाउँदै पढ्दै चलिरहेछ।
अँ
अराउन्ड 15 मन्थ जति लगभग भयो। अनि त्यस पछाडि अब नियर टु सी जाऊँ है त, कस्तो भएको थियो।
अँ
अब मार्क्स चाहिँ मैले ड्रप फेजमा चाहिँ त्यही 115बाट स्टार्ट गरेँ जस्तो लाग्छ, मैले ठ्याक्कै भुलेँ होइन।
अँ
अनि सीको नियर नियर पुग्दाखेरिमा चाहिँ मार्क्स 160 प्लस त्यस एउटा एकनासले भइरहेको थियो, झरिरहेको थिएन।
अँ
अनि अब नाम निस्किन्छ भन्ने त फिक्स थियो होइन, तर कलेज पाउँछु कि पाउँदैन भन्ने चाहिँ सबै ऱ्याङ्कहरू, मतलब यो कलेजमा पनि दिएको मोक टेस्टको ऱ्याङ्क, त्यो कलेजमा पनि दिएको मोक टेस्टको ऱ्याङ्कले चाहिँ अलिकति अन्यल नै थियो कि आइएम जान चाहिँ, मतलब सक्दिनँ कि सक्दैन कि जस्तो चाहिँ थियो।
अँ अँ
अनि त्यही हो, त्यस पछाडि पनि जस मतलब पढ्न चाहिँ पढिराखियो होइन, अनि कोटातिर चाहिँ सोचिएन भनौँ।
अँ अँ, त्यही पनि आयो, आइएम नै आयो, ऱ्याङ्क 29 नै ल्यायो होइन।
अनि हजुर आइएम नै ल्याइयो। हजुर
अनि अर्को कुरा सोध्न मन लागेको मलाई होइन, धेरैजना हुनुहुन्छ ड्रपर्सहरू पनि होइन, हेरिराख्नु भएको छ होला होइन।
हजुर हजुर
जस्तो ड्रप फेजमा धेरैजनाले अलमोस्ट जिरोबाटै स्टार्ट गर्नुहुन्छ, त्यो अलिअलि पढेको भए पनि त्यो ड्रप गरिसकेपछि जुन लेभल अफ त्यो आउँछ नि, त्यसपछि फेरि त्यहीँदेखि कन्टिन्यू भन्दा नि जिरोदेखि नै सुरु गरेको जस्तो हुने रहेछ होइन।
हजुर हजुर हजुर
अनि अब तिमीले त अब फ्रेसरवाला इयरमा +2 पढ्दा पढ्दै पनि कति धेरै मिस्टेक्सहरू गऱ्यौ, के के गऱ्यौ होइन, यस्तो नगरेको हुने रहेछ यस्तो कुराहरू पनि गऱ्यौ तिमीले होइन।
हजुर हजुर
तर यो ड्रप फेजमा चाहिँ कुन कुन कुराहरूलाई इम्प्रुभ गऱ्यौ, कुन कुन कुराहरू अलिकति राम्रो गऱ्यौ जस्तो लाग्छ, कसरी चाहिँ आफूलाई मोटिभेटेड राखिराख्यौ, डिसिप्लिन बनाइराख्यौ, कन्सिस्टेन्ट बनाइराख्यौ, सो that like 1300देखि सिधै ऱ्याङ्क 29 भनेर धेरै ठुलो जम्प हो नि त, यो जम्प ल्याउन चाहिँ कस्तो कस्तो कुराहरूले सहयोग गर्यो त?
हजुर। यसमा मैले मेन इम्प्रुभ गरेको चाहिँ पहिला मैले मिस्टेक गरेको कुरालाई नै इम्प्रुभ गरेको थिएँ। जस्तो पहिला मैले लेक्चर मात्रै लिइराखेँ होइन, यसमा चाहिँ मैले लेक्चरहरू एकदमै लिमिटेड लिने, आफ्नो सेल्फ स्टडीलाई चाहिँ धेरै टाइम दिएँ मैले यसमा चाहिँ।
अँ अँ
जस्तो रिभिजन गर्ने र प्र्याक्टिस गर्नेलाई चाहिँ ब्यालेन्स गरेँ, लेक्चर, रिभिजन र प्र्याक्टिस तिनवटा कुरालाई चाहिँ एकदमै ब्यालेन्स गरेँ। त्यो भएपछि मेरो मार्क्स ग्रेजुअली आफै इन्क्रिज हुँदै गयो क्या, मार्क्स 115बाट बढ्दै बढ्दै गयो त्यस पछाडि। अनि एकदमै छिटो नै मैले जस ऱ्याङ्कमा छिटो इम्प्रुभ गरेको थिएँ मैले त्यति बेला चाहिँ। जस्तो पहिला पनि ऱ्याङ्क नराम्रो आउनु चाहिँ अब एक्ज्याक्टमा मैले नजानेर भन्दा पनि त्यहाँनिर मेरो प्र्याक्टिसहरू, त्यस पछाडि अब्जेक्टिभ प्याटर्नमा म आफू चाहिँ आफूले आफूलाई एडप्ट गर्नु नसकेको भएर चाहिँ थियो क्या।
अँ
त्यही कुरा चाहिँ यता आएर इम्प्रुभ गरेँ मैले चाहिँ, आफूलाई अब्जेक्टिभ प्याटर्नमा धेरै राखेँ होइन, अनि लिमिटेड कुराहरूलाई मैले जुन जुन चाहिने कुरा हो त्यसलाई चाहिँ बढी फोकस गरेर पढेँ, नचाहिनेलाई चाहिँ कम फोकस गरेर पढेँ।
अँ
अनि त्यो कारणले गर्दाखेरिमा मार्क्स छिटै इम्प्रुभ भयो। अनि ड्रप इयरमा पनि मैले केही मिस्टेक गरेँ जस्तो लाग्छ होइन। जस्तो मेरो लागि स्ट्रङ सब्जेक्टहरू जे जे थियो त्यो सब्जेक्ट नै मैले चाहिँ ड्रप इयरमा वास्ता गरेन, मेन मिस्टेक त्यो भयो।
अँ अँ ए
जस्तो मेरो विक पोइन्ट बायोलोजी थियो होइन, अनि मेरो अर्को भनेको इनअर्ग्यानिक केमिस्ट्री, त्यो राम्रोसँग पढेँ, एकदमै पढेँ, त्यो मार्क्स त्यहाँबाट पनि राम्रै आयो होइन।
अँ अँ
तर जुन स्ट्रङ थियो फिजिक्स, अर्ग्यानिक केमिस्ट्री र फिजिकल केमिस्ट्री, तिनलाई एकदमै कम टाइम दिएँ मैले, किनभने मलाई आइहाल्छ नि, सीको एक महिना अगाडि पढ्छु मैले तिनी भन्ने थिङ्किङ आयो क्या।
ए
अनि राख्दै राख्दै गएँ मैले, लास्टमा गएर पढ्ने टाइम पुग्दैन। अनि त्यो भएर मेरो फिजिक्स चाहिँ ड्रप इयरमा मैले मिस्टेक गरेको चाहिँ मेन फिजिक्स र फिजिकल केमिस्ट्री दुइटा चाहिँ मैले राम्रोसँग हेरिदिएको भए, मतलब आफूलाई आउँछ भन्ने सब्जेक्ट पनि राम्रोसँग पढिदिएको भए चाहिँ धेरै राम्रो हुने थियो जस्तो लाग्छ।
अझै राम्रो हुन्थ्यो। ए जे होस्, आफ्नो मेन इम्प्रुभमेन्ट चाहिँ तिमीले आफ्नो जुन जुन मिस्टेक्स थियो त्यहीलाई वर्क अन गर्यौ। लाइक अरूले दिने ऱ्यान्डम सजेसन लिनुभन्दा पनि आफ्नै हिस्ट्री हेरेर आफ्नो विकनेसलाई नै इम्प्रुभ गरेर नै नाम निस्क्यो होइन।
हजुर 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 हो त्यही।
अनि अब तिमी त +2मा पनि खासै कलेज पनि फर्स्ट एन्ड लास्ट ब्याच नै भन्यौ तिमी, आफ्नो college first and last batch भनेपछि पढाइ पनि खासै राम्रो त भएन होला +2मा, यो इन्ट्रान्स ओरिएन्टेड झन् त एप्रोच त थिँदै थिएन होइन।
हजुर, first and last ब्याच। हजुर, थिएन। हजुर
यो +2मा अलिकति फेभरेबल इन्भाइरोमेन्टले यो जुन काठमाडौँको कलेजेसहरूमा छ होइन, इन्ट्रान्सको लागि पहिलेदेखि 11-12देखि नै इन्ट्रान्स ओरिएन्टेड एप्रोचले पढाइ हुने, यस्तो कुराहरूले चाहिँ यो इन्ट्रान्स सक्सेसमा कतिको रोल प्ले गर्छ जस्तो लाग्छ?
हजुर। जस्तो भ्याली बाहिरको र भित्रको मात्रै हामी कन्टेक्स्टलाई कुरा गऱ्यौँ भने चाहिँ भ्याली बाहिरतिर चाहिँ केही जस्तो सीको लागि आउने अवसरहरू चाहिँ अवसरले नै स्टुडेन्ट खोज्दै आउँछ क्या।
अँ
अनि भ्याली बाहिरकोलाई चाहिँ आफूले चाहिँ रिसर्च गरेर खोज्नुपर्ने हुन्छ होइन, जे कुरा पनि। जस्तो मेरै केसमा कुरा गर्दाखेरि मलाई 11 12मा पढ्दाखेरिमा 12मा जस प्रिमेड लिनुपर्छ भन्ने एउटा जनरली कन्सेप्ट छ नि त। प्रिमेड लियो भने चाहिँ त्यो पछाडि टाइम हुन्न हामीसँग, सुरुबाटै प्रिपेयर गरेर बरु राम्रो हुन्छ भन्ने छ नि त। त्यो चाहिँ जस थाहा भएन, यतातिरकोलाई त थाहा हुन्छ नि त त्यो, अनि मलाई चाहिँ त्यो थाहा भएन।
हो
अनि त्यो कारणले गर्दा 12मा मैले प्रिमेड नलिनु मेरो एउटा ठुलो रिग्रेट जस्तो भयो एउटा। त्यति बेला लिएको भए मलाई जस एनइबी बिग्रे पनि, एनइबीतिरको जस इक्जाम राम्रो नभए पनि एटलिस्ट सीको लागि त म प्रिपेयर छु नि त भन्ने खालको हुन्थ्यो नि त।
हो।
अनि त्यो कारणले गर्दाखेरिमा एउटा मिस्टेक त्यो हुन्छ। अर्को भने यो मोडलहरू हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ भने मलाई केही पनि थाहा थिएन क्या त्यति बेला चाहिँ। अनि त्यो कुराहरू पनि जस यदि 12बाटै पढ्न स्टार्ट गरे भए होइन, तिनी पास्ट इयर क्वेसनहरू त्यति बेलाबाटै हेर्न कोसिस गरे भए त्यो चाहिँ राम्रो हुने थियो जस्तो लाग्छ। त्यो चाहिँ यता काठमाडौँ भ्यालीभित्र हुनेलाई चाहिँ त्यो मतलब सजिलै सबै कुरा हुन्छ होइन, मतलब आफू भेटाउन सक्छन् हो।
आफै आउँछ सबै कुरा।
त्यतातिर चाहिँ आफूले खोज्नुपर्छ एउटा। अनि अर्को कुरा भ्यालीभित्र चाहिँ स्टुडेन्टहरू सबै आफ्नै त्यही खालको हुन्छ नि त, सी गर्ने पछि एमबिबिएस गर्ने, यस्तो गर्ने त्यस्तो गर्ने भन्ने। अनि भ्याली बाहिर चाहिँ त्यस्तो हुन्न कि खासै, त्यो सबैलाई मतलब म्याक्सिममलाई चाहिँ विदेशतिरै जानुपर्छ भन्ने हुन्छ होइन। यतातिर पनि त्यो त हुन्छ होला, तर उतातिर चाहिँ एमबिबिएस भन्ने हाम्रो दाङको तुलसीपुरको एरियामा हेर्दाखेरि चाहिँ छैन त्यो। मतलब एमबिबिएसतिर कुनै स्टेसनरीमा गएर सी रिलेटेड बुक खोज्यौँ भने पनि पाइँदैन, मतलब बुटोलसम्म चाहिँ पाइन्छ अरे होइन, तर तुलसीपुरमा चाहिँ राखेको हुँदैन।
छैन। ए
मतलब त्यो खालको एउटा छैन फेभर चाहिँ होइन। त्यही हो, जस एउटा स्टुडेन्टलाई चाहिँ भ्याली बाहिरकोलाई चाहिँ अवसर आउँदैन।
ल, अनि अर्को कुरा, अब सुरुमा 1-2 महिना कतै गएर इन्स्टिट्युट जोइन गरेर पढ्यो भन्यो, तर त्यसपछि त घरै फर्क्यो फेरि होइन।
हजुर
ड्रप ब्याचमा, ड्रप इयरमा पनि तिमीले घरमा म यहीँ बसेर पढ्छु, यहीँ बसेर नाम निकाल्छु भनेको थियो, त्यही पनि काठमाडौँ आयो, लास्टमा त सेल्फ स्टडीले नै नाम निकाल्यौ होइन।
हजुर
जस आफै लेक्चर्सहरू हेऱ्यौ, जसरी हुन्छ आफै नोट बनायो, आफै रिभिजन गर्यौ, लास्टमा सेल्फ स्टडी गरेर अल नेपाल ऱ्याङ्क 29 ल्याउन सफल भयो होइन।
हजुर
अब धेरैजना स्टुडेन्ट्सको त यो बाध्यता पनि हुन्छ नि त, कोही काठमाडौँ आउन सक्नुहुन्न होइन, कति रिसोर्सेसको कम्प्लिट एक्सेस हुँदैन होइन, बाध्यताले गर्दा पनि सेल्फ स्टडी गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब सेल्फ स्टडी गरेर नाम निकाल्न सकिन्छ भन्ने त लाइभ इक्जाम्पल छौ तिमी, तर त्यसको लागि के के गर्नुपर्छ, कुन कुन कुरामा फोकस गर्नुपर्छ, कस्ता कस्ता मिस्टेक्स गर्न सकिन्छ होइन, त्यो सेल्फ स्टडी गर्न खोज्ने स्टुडेन्ट्सको लागि चाहिँ कस्तो सजेसन दिन्छौ?
हजुर हजुर। सेल्फ स्टडी गरेर नाम निकाल्न सकिन्छ, मजाले सकिन्छ होइन। तर त्योमा चाहिँ त्यही तिनवटा कुरा के जुन मैले ड्रप इयरमा ब्यालेन्स गरेँ होइन। लेक्चर कसैको बानी चाहिँ लेक्चर नलिने हुन्छ, फेरि त्यो लिनै पर्छ भन्ने जरुरी छैन होइन। तर रिभिजन र प्र्याक्टिस अनि आफूले पढ्नुपर्ने बुकहरू, तिनवटा कुरालाई चाहिँ मजाले पढ्नु पर्छ। जस्तो मैले फ्रेसरमा मिस्टेक गरेको चाहिँ बढी लेक्चर लिएँ भने नि त मैले प्र्याक्टिस गरेन, रिभिजन गरेन।
हो,
ड्रप इयरमा चाहिँ त्यही कुरालाई मैले जे सुधारेको थिएँ कि। त्यही भएर यदि कसैले चाहिँ सेल्फ स्टडी गर्छन् भने चाहिँ गर्न मतलब सोचिरहेछन् भने चाहिँ उनीहरूले गर्ने कुरा यही नै हो, मजाले सकिन्छ, आफूले सोचेकै कलेजमा जान सकिन्छ। तर तिनवटा कुरा चाहिँ ब्यालेन्स हुनु पऱ्यो, आफ्नो जस लेक्चर बुक भयो, लेक्चर र बुक भयो एउटा होइन, अर्को कुरा प्र्याक्टिस, अर्को रिभिजन, तिनवटा
त्यो तिनवटा कुराले सेल्फ स्टडी गर्ने स्टुडेन्टले पनि अभियसली नाम निकाल्न सक्छ जस्तो लाग्छ।
नाम निकाल्न सक्छ सक्छ।
अनि जस्तो अर्को कुरा तिमीले अघिदेखि भनिरहेछौ होइन, जस्तो स्कुलहरूमा पढाएँ मैले, आफ्नै गाउँको स्कुलमा पनि पढाएँ, यहाँ काठमाडौँ बस्दा पनि ट्युसन पढाएर प्रिपेयर गरेँ होइन, अलिकति फाइनेन्सियली पनि सोच्न थाल्यो।
हजुर
अहिले अलि यो कन्सेप्ट पनि जस जल्दो बल्दो कन्सेप्ट नै छ क्या अहिलेको युथमा होइन, जस पढ्दा पढ्दै पनि फाइनेन्सियली पनि आफूलाई सपोर्ट गर्न सक्नुपर्छ भन्ने कन्सेप्ट आउँदैछ।
हजुर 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 हजुर
तर अब मेनली नेपालमा भन्दा पनि विदेशमा देखिन्छ धेरै होइन।
हजुर
तर नेपालमा चाहिँ अलिकति के कन्सेप्ट अर्को छ भन्दा नेपालमा चाहिँ गाह्रै छ, किनकि यो आफै यो स्टार्टअपको कन्सेप्ट होइन, यो स्टुडेन्ट हुँदा हुँदै टाइम म्यानेज गर्न नसकिने कुराले सताउँछ कि जस्तो खालको कन्सेप्ट छ।
हजुर हजुर
त्यसमा चाहिँ अब यो जसले फाइनेन्सियली तिमी जस्तै 15 मन्थ्सदेखि इन्डिपेन्डेन्ट छौ भनिरहेछौ होइन, तिमी जस्तै फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन खोज्ने मान्छेलाई होइन यसको बारेमा कस्तो खालको सजेसन दिन्छु, कस्तो कस्तो अपर्च्युनिटिज तिमीले देखेको छौ नेपालमा पनि, त्यो भनिदेऊ न।
हजुर। यस्तो छ, जस्तो मलाई चाहिँ मेरो फाइनेन्सियली मतलब इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने थिङ्किङ चाहिँ सानैबाट थियो कि। जस्तो मेरो बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने अब यदि जस आफ्नो रहरहरू पुरा गर्ने मतलब आफ्नै क्षमता बन्यो भने बल्ल त्यो रहर पुरा भएको चाहिँ गर्व लाग्छ भनेर भन्नुहुन्थ्यो क्या।
ए
जस्तो मलाई इक्जाम्पल आफ्नै दिनुहुन्थ्यो होइन, मैले जिन्सको प्यान्ट लाएको पनि आफ्नै कमाइले किने पछाडि हो भनेर भन्नुहुन्थ्यो क्या बुवाले होइन।
अँ अँ
अनि त्यो कुराले चाहिँ मलाई एकदमै जस हिट गर्थ्यो जहिले पनि होइन। मतलब म चाहिँ जस एउटा फाइनेन्सियली इन्डिपेन्डेन्ट चाहिँ हुन कोसिस गर्नुपर्छ है भन्ने खालको चाहिँ एउटा मेन्टालिटी सानैबाट बनिसकेको थियो।
अँ
त्यो कारणले गर्दा मैले अब यो ड्रप इयरमा चाहिँ केहीमा चाहिँ अब जस्तो ड्रप इयर गरेर पढेर मात्रै काम छैन भन्ने लाग्यो क्या।
ए
कति पढिराख्नु होइन, पढेर मात्रै पनि त मतलब पढिराख्नु मात्रै पनि टाइम वेस्ट हो जस्तो लाग्यो क्या मलाई चाहिँ।
अँ
अनि त्यो भएर बरु यत्रो मैले एक वर्ष आखिर ड्रप गर्दैछु गर्दैछु होइन, नयाँ कुरा पनि सिकेर जाऊँ भन्ने भयो।
अँ अँ
अनि त्यो कारणले गर्दा मैले अब चाहिँ जस पढाउनु पऱ्यो, मतलब पढाउनु चाहिँ मलाई भनेको थिएँ नि म जस टिचिङमा चाहिँ एउटा प्यासन थियो भनेर, अनि त्यति बेलैबाट पढाउनु पर्छ भनेर ट्युसनहरू चाहिँ जस खोजेँ होइन। अब जो जसले चाहिँ आफूलाई फाइनेन्सियली विक भएर अथवा फाइनेन्सियली आफूलाई पनि इन्डिपेन्डेन्ट बनाउन खोज्छन् उनीहरूको लागि अपर्च्युनिटी भनेको सीतिर आउनेलाई चाहिँ अथवा आइओईतिर जानेलाई चाहिँ त्यही हो, पढाउन ट्युसनहरू। त्यस पछाडि कुनै पनि अब जस्तो हुन्छ नि त आफूले +2 पढिरहेको कलेजहरूबाट पनि अपर्च्युनिटी आयो भन्दै थिए कति साथीहरूले होइन, त्यो ट्युसनहरूको लागि सामान्य ओल्ड is ओल्डहरू गराइदिनको लागि त्यस्तो त्यस्तो पनि भन्दै थिए।
अँ
जस्तो त्यस्तो अपर्च्युनिटीहरू मजाले भेटिन्छ, काठमाडौँमा मजाले भेटिन्छ।
अँ खोज्नु मात्रै पर्छ।
पढाउन इन्ट्रेस्टेड मान्छेहरूलाई त मतलब स्टुडेन्टलाई चाहिँ त्यो भेटिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, गाह्रो छैन, कमी छैन।
अपर्च्युनिटीको कमी छैन, खोज्नु मात्रै पर्छ। आफ्नै आफैले त्यो एक्सेस गर्न त्यो एफर्ट्स लाउन नजान्दा चाहिँ यस्तो गाह्रो हुन्छ जस्तो फिल हुने मात्रै हो जस्तो लाग्छ।
हो त्यही हो। हजुर, ट्युसनहरू त जनरली अझ हामी अनलाइनबाटै पनि भेटाउन सक्छौँ होइन, मतलब कति एडभर्टाइजमेन्ट भइरहेको हुन्छ नि त, अब त्यो कति त स्क्याम पनि हुन्छ, कति आइरहेको हुन्छ होइन।
अँ अँ
अब त्यो कुराहरू यदि आफैले नै मतलब एक्टिभ भएर खोजे पछाडि चाहिँ
अँ
आफैले आफूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट गराउनु चाहिँ गाह्रो छैन।
छैन होइन। अब हामी अलमोस्ट लास्ट लास्टतिर आइसकेका छौँ पोडकास्टको होइन।
हजुर
अब थोरै कुरा जुन अहिले एमबिबिएसको तिम्रो 4-5 महिना भइसक्यो होइन, कस्तो अहिलेसम्मको एक्सपिरियन्स कस्तो भइरहेछ, प्लस अझै फ्युचरमा के के गर्ने प्लान छ, कस्तो कस्तो सोच छ, थोरै त्योमा पनि कुरा गरौँ न।
हजुर। अब सीको कम्पेयरमा एमबिबिएसलाई भन्दाखेरिमा चाहिँ एमबिबिएस धेरै इजी हो जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ।
हो र?
किनभने इजी अहिलेसम्म जति पढेँ इजी नै जस्तो लाग्छ होइन।
अँ
किन इजी लाग्छ भन्दाखेरिमा सी पढ्दाखेरिमा आफूले आफूलाई एक्लो महसुस गरिन्थ्यो कि रुममै बस्या छ, पढाएको छ, पढाउन गयो आयो, फेरि दिनभरि रुममै बस्यो, मतलब कुनै त्यो कस्तो आफूले आफूलाई मतलब एकै ठाउँमा बाँधे जस्तो फिल भइरहेको थियो कि।
अँ
अब यता आएर त एमबिबिएसमा त के छ भन्दा साथीहरूको एउटा सर्कल छ होइन, त्यति बेला त साथीसँग पनि छुट्टिएको थियौँ हामी होइन, अनि कोही साथी कता थियो कोही साथी कता थियो।
अँ अँ
अहिले चाहिँ अब साथीहरूको एउटा सर्कल छ, टाइममा पढ्यो होइन, टाइममा रमाइलो पनि गरिन्छ, अनि त्यस पछाडि इक्जाम आउँछ, अब उताको जस्तो कम्पिटेटिभ इक्जाम होइन, मार्क्स बढेन कि भनेर टेन्सन लिनु पनि परेन यता होइन, मतलब एउटा आफूलाई यति मार्क्स चाहिँ पुऱ्याउनु छ भन्ने चाहिँ हुन्छ।
अँ परेन।
तर त्यो त अब्जेक्टिभ प्याटर्नमा त्यतातिरको जस्तो कम्पिटिसन त भएन नि त, उता त ऱ्याङ्क पनि हेर्नु पर्थ्यो होइन, यता त ऱ्याङ्क हेर्नु परेन नि त, आफ्नै इम्प्रुभ भयो भयो होइन।
अँ भयो भयो।
अनि त्यो कारणले गर्दाखेरिमा यताको नै सजिलो लाग्यो। अनि मलाई सब्जेक्टिभ सजिलो लाग्थ्यो कि अब्जेक्टिभ भन्दा चाहिँ।
अँ
अब्जेक्टिभ दुई तिनवटा अप्सन हेर्दाखेरि झुक्किन जस्तो हुन्थ्यो होइन, सब्जेक्टिभ त अब जस मजाले एउटा मतलब एउटा फ्लोमा लेख्न सकिन्छ नि त, एउटा जस्तो कुनै पनि क्वेसनको मेकानिजम बुझ्यो भने त्यो मेकानिजम लेख्न सकिन्छ।
जानेको कुरा लेख्न पाइयो। अँ
त्यो भएर एमबिबिएसको एक्सपिरियन्स चाहिँ कम्पेरिटिभली इजी नै लागिरहेको छ अहिलेसम्म। अब चाहिँ गाह्रो लाग्न पनि सक्छ फेरि,
अब चाहिँ जे पनि हुनसक्छ।
न्युरो सुरु हुँदैछ अब।
अँ ल ठिक छ होइन। फाइनल्ली अब आज धेरैजनाले तिमीलाई हेर्दै हुनुहुन्छ होइन, अब कतिजना 11, 12 पढिराख्नु भयो होला होइन, तिमी जस्तै ब्याकग्राउन्डबाट हुनुहुन्छ होला, गाउँमै पढेर होइन, अब पछि गएर डक्टर बन्ने ड्रिम देखिराख्नु भएको छ होला, कतिजना ड्रपर पनि हुनुहुन्छ होला, ड्रप फेजमा के गरौँ कसरी गरौँ होइन, टाइम पनि सकिन लागिसकेको छ, इन्ट्रान्स पनि आउन थालिसकेको छ, तर पनि इम्प्रुभमेन्ट भइरहेको छैन भन्ने पनि सोचिराख्नु भएको छ होला।
हजुर हजुर।
फाइनल्ली उहाँहरूलाई लास्टमा जाँदा जाँदै के भन्न चाहन्छौ?
यो 3 मन्थ भनेको एकदमै धेरै हो वास्तवमा होइन।
अँ
यदि आफूले आफूलाई प्रोपर वेमा जस आफूले ह्यान्डल गर्न सकियो भने चाहिँ 2 वर्ष पढेको कुरालाई 3 महिनामा रिभिजन गर्ने नै हो, त्यो भने त केही पनि होइन होइन।
हो।
त्यो भएर यदि यो 3 महिनामा अहिलेसम्म ड्रपर फ्रेसर जोसुकै भए पनि अहिलेसम्म मैले यस्तो गरेँ, मतलब मिस्टेक भयो, अहिलेसम्म पढेन मैले भनेर मतलब जसले सोचिराख्नु भएको छ त्यस्तो, उहाँहरूलाई चाहिँ यदि राम्रोसँग मतलब लेक्चर लिनु पर्दैन, मतलब यदि लिने कसैको बानी छैन भने होइन, तर यदि कसै चाहिँ डिपेन्डेन्ट हुनुहुन्छ, जस्तो मलाई चाहिँ लेक्चर लिन राम्रो लाग्छ होइन पहिला पढ्नुभन्दा अगाडि, अनि त्यो कुराहरूलाई तिनवटालाई ब्यालेन्स गरेर नआत्तिएर, म चाहिँ आत्तिएको थिएँ, नआत्तिएर पढ्ने हो भने चाहिँ जस मजाले सकिन्छ।
अँ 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 अँ
3 महिनामा जस्ट रिभिजन मात्रै हो, 3वटा सब्जेक्ट छ, म्याट अब म्याट भइहाल्यो होइन, त्यो आइक्यू भइहाल्यो, अलिअलि गर्दा गर्दै सकिन्छ।
अँ
तर अलिअलि गर्दा गर्दै भन्दा पनि राम्रै चाहिँ गर्नुपर्छ होइन।
अँ
तर अरू मेन मेन त 3टा सब्जेक्ट भयो नि त, त्यो 3टा सब्जेक्टहरूलाई चाहिँ यदि आफूले ब्यालेन्स गरेर पढ्ने हो भने चाहिँ मजाले सकिन्छ 3 महिनामा।
ल जे होस्, तिमीलाई पनि धेरै धेरै thank you होइन, एकदमै रमाइलो लाग्यो होइन।
Thank you मलाई।
जे होस्, अब जस्ट एकाडेमिकली मात्रै होइन, एकाडेमिकली त छँदैछौ, ऱ्याङ्क 29 ल्याएको छौ होइन, त्यसमाथि फाइनेन्सियली इन्डिपेन्डेन्ट पनि छौ भन्ने कुरा गऱ्यौ होइन, त्यसमाथि अझै आफ्नो एथिक्स, आफ्नो प्रिन्सिपल्सको अगाडि पनि झुकेनौ तिमी, आफ्नो कोटा युज गर्दिनँ भन्ने अठोट पनि राखिराख्यौ, त्यसमा पनि नाम निकाल्यौ होइन, त्यही पनि यति डाउन टु अर्थ छौ, त्यति हम्बल कुरा गर्छौ होइन, thank you so much.
हजुर हजुर हजुर,
Plus आजको हाम्रो अडियन्सलाई पनि एकदमै धेरै thank you, यहाँसम्म पोडकास्ट हेरिरहनु भएको छ भने पनि होइन, हेर्दै गर्नु होला, तिम्रो एमबिबिएसको आउने जर्नीको लागि पनि all the best. Thank you so much.
Thank you दाईलाई पनि बोल्ने अवसर दिनुभएकोमा।
हस्।